मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
रसायन मुक्त पूर्णतया प्राकृतिक साबुनहरू, मेरो देश मेरै उत्पादन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। हिजो अप्रत्याशित र अनपेक्षित रूपमा गएको हिम पहिरोका कारणले सयौंको ज्यान गइसकेको छ भने हजारौं अहिले पनि बेपत्ता भएका छन्, दशौं हजार विस्थापित भएका छन्, अर्बौंको भौतिक संरचनामा क्षति पुगेको छ। क्षतिका विवरणहरू सङ्कलन भइ नै रहेका छन्, राहत र उद्धारको क्रम जारी रहेको छ। देश विदेशबाट सहयोगका याचना र कार्यक्रमहरू घोषणा पनि भइरहेका छन्। आजको श्रृङ्खलामा पनि हामी जलवायु तथा मौसम विज्ञ जो संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनमा आबद्ध हुनुहुन्छ उज्जवल उपाध्यायसँग यही घटनाको साङ्गोपाङ्गोका विषयमा संवाद गर्दैछौँ। उज्जवलजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
भएको के हो भनेर हिजो डाक्टर रञ्जन कुमार दाहालसँग पनि छलफल गरियो, तर हिजो प्रारम्भिक कुरा थियो, अहिले अझै विस्तृत सूचनाहरू र श्रव्य दृश्य सामग्री आएका छन्। आजसम्मका दिनमा भन्दाखेरि के भएको थियो?
यसलाई भन्नुपर्दाखेरि चाहिँ भएको ठ्याक्कै के भन्दाखेरि जुन कुराको आकलन र जुन कुराको वार्निङ अलि लामो समयदेखि जलवायु क्षेत्रमा काम गर्ने व्यवसायीहरू विज्ञहरूले दिइराख्नु भएको थियो, भएको त्यही नै हो। नेपालको सिरानमा रहेका असङ्ख्य हिमतालहरू, हिमनदीहरू जुन लगातार वायुमण्डलको तापक्रम जुन बढिराखेको छ त्यसले गर्दाखेरि जोखिममा थिए। ती उच्च जोखिममा रहेकै हिमताल र हिमनदीमध्ये एउटा, असङ्ख्य हिमनदी र हिमतालमध्ये एउटा पग्लिएर माथिबाट तल खसेको देखिन्छ र एकदमै एक सेकेन्डभन्दा कमको समयमा चाहिँ नै करिब करिब 900 मिटर माथिबाट त्यो तल खसेको हुन सक्ने भन्ने चाहिँ पूर्वानुमान छ। किनकि त्यही क्षेत्रको पुरानो र नयाँ सेटेलाइट इमेजलाई तुलना गर्दाखेरि चाहिँ एउटा क्षेत्रमा चाहिँ धेरै ठुलो करिब करिब 2 करोड घनमिटर को चाहिँ भनौँ न आयतन भएको त्यो हिम नदी माथिबाट तल चाहिँ नै स्लाइड गरेको, खस्किएको र त्यसले नै तल चाहिँ नै एकदमै ठुलो ऊर्जा र चाहिँ त्यो आइसका ठुल्ठुला ब्लकहरू पग्लिएर तल चाहिँ ठुलो बाढी ल्याएको भन्ने चाहिँ अहिलेसम्मको प्रारम्भिक अनुमान एउटा देखिएको छ। यद्यपि यो मात्रै कारण चाहिँ नै नहुन सक्छ, आगामी समयमा अझै थप कुराहरू खुल्दै जान्छन्, किनकि भूपग्रहबाट त्यो क्षेत्रमा भएका घटनाहरूको चाहिँ नै तस्बिरहरू लिने क्रम जारी छ र यहाँहरूलाई थाहा छँदैछ त्यो एकदमै भास्ट, एकदमै ठुलो क्षेत्र छ। सबै ठाउँमा चाहिँ नै भूपग्रहले राम्रोसँग तस्बिर लिन पनि सक्दैन र अहिले अधिकांश समय बादल लाग्ने भएको भएर पनि त्यो छेकिन्छ। त्यसले गर्दाखेरि अझै समय कुर्दै जाँदाखेरि यस्तै घटना अरू पनि थप भएको छ कि त्यहाँ भन्ने कुरा चाहिँ प्रश्न हुँदै जान्छ। किनकि जुन भूपग्रहको तस्बिर अहिले चाहिँ सार्वजनिक भएको छ यो नेपालको र नेपाल तिब्बती बोर्डरबाट थोरै उत्तर क्षेत्रमा, त्यसले मात्र यति ठुलो भनौँ न एक किसिमले महाप्रलय जस्तो देखिने घटना चाहिँ सम्भव छैन। त्योसँगै अरू पनि एउटा दुईटा बहुक्रमिक घटनाहरू भएको छ भन्ने मलाई लाग्छ अरू जस्तै। त्यो चाहिँ आउने समयमा अझ खुल्दै जाला। अहिलेको लागि तत्काल भन्ने हो भने ठुलो हिमनदी चाहिँ खस्किएर माथिबाट तल झरेको चाहिँ देखिन्छ, जसले गर्दाखेरि त्यसले पनि एउटा ट्रिगरिङ पोइन्ट चाहिँ त्यो एउटा हुनसक्छ भन्ने छ।
जुन तस्बिर हिजो मात्रै तपाईँले पनि सामाजिक सञ्जालमा सार्वजनिक गर्नुभएको थियो, म दर्शकलाई टेलिभिजन स्क्रिनमा पनि देखाइरहेको छु र सँगसँगै तपाईँले लेख्नु भएको थियो, नेपाल चीन सीमादेखि करिब 25 किलोमिटर उत्तरतर्फ तिब्बती क्षेत्रमा रहेका यी तीन हिमतालमध्ये कम्तीमा एउटा विस्फोट भएको हुन सक्ने प्रारम्भिक अनुमान छ। अर्को अनुमान यस क्षेत्रदेखि तल्लो भूभागमा हिम पहिरो गएको र त्यसले नदी केही बेर थुनिएको हुन सक्ने, माथिल्लो भूभागको हिमताल विस्फोटपछि अचानक आएको बाढीले तल्लो अस्थायी बाँधसहित जमेको पानीलाई बगाउँदै थप विध्वंसकारी बहुक्रमिक विपदको रूप लिएको हुन सक्ने सम्भावना देखिन्छ। बाँकी तथ्य त भू उपग्रहबाट प्राप्त भू सूचनाको विश्लेषणबाट अझै प्रष्ट हुँदै जाला। चिन्ताको विषय यो छ कि पहिरोले बनेको बाँध अहिले पनि पूर्ण रूपमा नभत्किएको र त्यहाँ अझै ठुलो परिणाममा पानीसहितको लेदो बाँकी रहेकाले जोखिम पूर्ण रूपमा नटरेको। योभन्दा चिन्ताको विषय यस्ता असङ्ख्य हिमतालहरू नेपालको उत्तरतर्फ मेचीदेखि महाकालीसम्मै आफ्नो र तिब्बती भूभागमा फैलिएका छन् र उक्लिँदो वायुमण्डलीय तापक्रमले विस्फोटको बढ्दो जोखिममा छन् र अब प्रश्न उठ्छ, गर्ने चाहिँ के?
एक्ज्याक्टली यही नै छ अवस्था चाहिँ। र जुन मैले हिजो त्यहाँ भने जुन माथिल्लो तहमा रहेको तिनवटा ताल र त्यसको तल रहेको जुन ठाउँमा शङ्का गरिएको थियो, जुन ठाउँमा चाहिँ ठुलो हिम पहिरो गएको छ भन्ने शङ्का गरिएको थियो, अहिलेसम्म चाहिँ त्यो शङ्का चाहिँ करिब करिब यथार्थमा परिणत भएको अवस्था छ। र त्यो बाहेक अब अरू कता कता चाहिँ त्यो किसिमका घटनाहरू भएका छन्, त्यसको चाहिँ मैले अघि भनिहालेँ, त्यसको तथ्यहरू पहिचान गर्ने क्रम चाहिँ जारी छ। र अन्तिममा जुन प्रश्न छ गर्ने के, त्यो कस्तो भन्दाखेरि यो जलवायु क्षेत्रमा काम गर्ने र खास गरी क्रायोस्फियर, यो चाहिँ यो हिम पहिरो र हिम भनौँ न पर्वतीय क्षेत्रमा काम गर्ने वैज्ञानिकहरू पनि सबैको लागि चाहिँ एउटा ठुलो चुनौती चाहिँ के छ भन्दाखेरि यति ठुलो समस्या र यति ठुलो चुनौती हाम्रो सिरानमा बसेको छ कि त्यहाँ थुप्रै चाहिने डायनामाइटहरू, टाइम बमहरू चाहिँ त्यहाँ टिकिङ गरेर बसिरहेछ घडी जस्तो, कुन बेला के हुने हो थाहा छैन। त्यसले गर्दाखेरि हामी चाहिँ एकदमै एउटा नतमस्तक भएर चाहिँ त्यसलाई हेर्ने मात्रै र जोखिम यति छ भनेर
नतमस्तक हुन पाए त हुन्थ्यो, अन्यमस्यक हुनुपर्ने अवस्था छ।
एक्ज्याक्टली हामी त्यही नै हुनुपर्ने अवस्थामा हामी छौँ।
यो कसरी भयो त?
यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो पृथ्वीमा रहेको जति पनि यो वायु, यो भनौँ न एकदमै इन्भाइरोमेन्टली सेन्सिटिभ, यो पर्यावरणीय हिसाबले एकदमै संवेदनशील क्षेत्रमध्ये यो हामीहरूको हिमाली क्षेत्र पर्छ। र यो पश्चिममा काराकोरम क्षेत्रदेखि हिन्दूकुश हुँदै हिमाली क्षेत्र हामीहरूको पूर्वमा कञ्चनजङ्घासम्म यो क्षेत्र चाहिँ एकदमै संवेदनशील छ। र यो क्षेत्रमा चाहिँ नै यति संवेदनशील ठाउँहरू छन् र यसमा यति असङ्ख्य चाहिँ तपाईँको यति ठुलो चाहिँ नै भास्ट छ, यो यति ठुलो छ, हेर्दाखेरि चाहिँ तपाईँको भूगोलमा अलिक सीमित देखिएला र पनि धेरै ठुलो छ, युरोपको एल्प्सभन्दा यो कहाँ कहाँ ठुलो छ। तर यो कस्तो भन्दाखेरि एकदमै छोटो दूरीमै 8000 झन्डै 9000 मिटर अग्लो हाम्रो सगरमाथा छ, छोटो दूरीमै। त्यो सगरमाथालाई यदि हामीले फैलाइदिने हो भने त्यो कति ठुलो होला होइन? किनकि एउटा ठुलो तन्नालाई हामीले बटारेर एक ठाउँमा राख्दाखेरि त त्यो थोरै देखिया जस्तै यो हिमाल यति ठुलो छ कि त्यसलाई चाहिँ खुचमुच्याएर एक ठाउँमा राखेको भएर मात्र सानो देखिएको र यो खुचमुचिएको त छ। र लगातार फेरि यहाँ के पनि छ भन्दाखेरि यो ठाउँमा भूकम्पीय जोखिम पनि यो ठाउँमा अत्यन्त धेरै छ, किन हामीले 72 सालको भूकम्प भोगिसक्यौँ र त्यसपछि नै हामीलाई थाहा छ कि हामी एउटा चाहिँ ओरिएन्टल र यो इन्डियन प्लेटको हामी बिचमा बस्छौँ र लगातार दुईवटा प्लेट ठोक्किने क्रममा चाहिँ यो क्षेत्रमा चाहिँ भूकम्पीय जोखिम धेरै भएको कारणले गर्दाखेरि पनि यहाँ ठुल्ठुला चाहिँ हिमतालहरू यसै पनि जोखिममा छन्। 6000 भन्दा बढी हिमतालहरू र हिम नदीहरू, त्यसमध्ये 47वटा चाहिँ नै इसिमोड र युएनडिपीले केही समय अगाडि मात्रै अध्ययन गरेर चाहिँ नै उहाँहरूले चाहिँ नै भनौँ न 47वटा चाहिँ नै उच्च जोखिममा रहेका ताल भनेर उहाँहरूले चाहिँ नै कोइन गर्नुभएको छ। अब यहाँ कुरो के आउँछ भन्दाखेरि तिनवटा ठुल्ठुला हिमतालहरू होइन, जुन परार साल थामेमा, पोहोर साल रसुवागढीकै ठ्याक्क तिब्बती भूभागमा र यसपालि जुन भत्कियो तिनै हिम नदी फेरि त्यो 47वटा मध्ये पर्दैनन्। भनेको जुन कुराको आकलन नै थिएन फुट्छ भन्ने या भत्किन्छ या खस्किन्छ भन्ने, त्यसको त यो हालत छ भने जोखिममा परेका ठुल्ठुला हिमनदीको हालत झन् कस्तो होला। यो त झन् रसुवागढीमा लेन्दे खोलाको माथि रहेको जुन यो हिमनदी छ त्यहाँको क्याचमेन्ट भनेको त्यहाँको जलाधार त यति सानो क्षेत्र छ कि त्यहाँ धेरै ठुलो पानी पऱ्यो भने पनि धेरै ठुलो बाढी आउन सक्ने क्षेत्र चाहिँ त्यो होइन, होइन। यहाँ त यो स्तरको यो महाप्रलयकारी चाहिँ जुन यो हिम पहिरोहरू आयो, किनकि मेरो नेपालको मात्रै होइन संसारका ठुल्ठुला वैज्ञानिकहरूसँग पनि यो गएको 24देखि 30 भनौँ न खास गरी यो 24 घन्टामा सम्पर्क हुँदाखेरि कसैले पनि यसलाई स्वाभाविक रूपमा लिनु भएन। ठुल्ठुला यो चाहिँ भनौँ न यो ग्लेसियर र क्रायोस्फियरका वैज्ञानिकहरू पनि जसले चाहिँ नि दशकौँदेखि यो अध्ययन गरेर राख्नु भएको छ, यो तहको होइन तपाईँको चाहिँ त्यो टिमुरेको चाइनाको इमिग्रेसन अफिसको छत नाघेर आउने भनेपछि हिजो हाम्रो रञ्जन कुमार दाहाल सरले भने जस्तो यो सुनामी, हिमालयन सुनामी र त्यहाँबाट नदी होइन कि समुद्र आयो भने जस्तै त्यो स्तरको यसले चाहिँ कस्तो भन्दाखेरि सन् 2011 को जापानको चाहिँ सुनामीलाई नै रिपिट गरेको जस्तो चाहिँ देखियो। यो एउटा एक्सेप्सनल केस त यति सानो एउटा जलाधारमा देखियो भने तामाकोशी, यो सुनकोशी र पर्टिकुलरली दुधकोशी क्षेत्रमा त हेर्नुहोस् योभन्दा धेरै ठुल्ठुला चाहिँ हिम नदी र चाहिँ हिमतालहरू छन् जुन योभन्दा बढी जोखिममा छन् भने त्यो ठाउँको अवस्था झन् कस्तो होला हैन? त्यो यदि विस्फोट भयो, त्यहाँ तलमाथि केही पर्यो, त्यसलाई कसरी नियन्त्रण गर्ने होला हैन? र अर्को कुरा के भन्दा त्यसमाथि भूकम्पीय जोखिम, यसलाई पनि भूकम्पसँग थोरै चाहिँ लिङ्क गर्न खोजिएको छ हिजोको, तर त्यो कुरा चाहिँ अझै प्रष्ट नभएको कारणले गर्दाखेरि भूकम्पको टाइमिङ र यसको टाइमिङलाई अलिकति मिलाउने प्रयास पनि भइरहेको छ। फेरि यो कस्तो भन्दाखेरि
भूकम्पभन्दा अगाडि नै गइसकेको थियो
यो एक्ज्याक्टली त्यस्तै खालको कुरो आएको छ। फेरि एउटा कुरा के पनि छ भन्दाखेरि यस किसिमको महाप्रलयकारी बाढी जाँदाखेरि के हुन्छ भन्दाखेरि कम्पन हुन्छ हैन, ठुल्ठुलो कम्पन हुन्छ। हिजो पनि दुई चारजना प्रत्यक्षदर्शी जसले त्यहाँ रसुवागढीमा यो कुराहरू भोगे, एउटा चाहिँ नि यो जलविद्युतमा काम गर्ने मजदुरहरू, उहाँहरू चाहिँ नि टनेलभित्र जाँदाखेरि यसरी हल्लायो कि हामी भूकम्प आयो भनेर चाहिँ हामी बाहिर निस्क्यौँ, पछि हेर्दाखेरि बाढी आएको रहेछ भन्ने कुराहरू भयो। त्यसले गर्दा यसले गर्दाखेरि त कम्पन आएको पनि हुनसक्छ। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ अहिले पनि अब एउटा चाहिँ त्यो टाइमिङलाई मिलाउने कुरा छ, त्यो कन्फर्म चाहिँ भएको छैन।
प्रश्न भएको छैन,
तर भनेको मतलब कस्तो भन्दाखेरि ठुल्ठुला भूकम्पले पनि यो जोखिमहरू हाम्रो क्षेत्रमा बढाइरहेको र गएको केही समयदेखि यो वायुमण्डलीय तापक्रम द्रुत गतिमा विश्वव्यापी रूपमा बढेको यसमा कुनै प्रश्नै भएन। त्यसमाथि यसपालि झन् एलनिनो हैन, यो चाहिँ कस्तो भन्दाखेरि प्रशान्त महासागरको एउटा क्षेत्र छ, ठ्याक्कै पपुवा न्युगिनी र अस्ट्रेलियाको उत्तर पूर्व र ठ्याक्कै दक्षिण अमेरिकाबाट सोझै पश्चिमतिर एलनिनो 3.4 भन्ने क्षेत्र छ समुद्रमा, जसको तापक्रम गएको मे महिनाको तुलनामा झन्डै झन्डै 2 डिग्रीले तातिसक्यो। त्यो तात्ने बित्तिकै के हुन्छ भन्दाखेरि ठ्याक्कै यो भारतीय महाद्वीपतिरको चाहिँ नि उपल्लो वायुमण्डलको तापक्रम द्रुत गतिमा तात्छ। त्यसले गर्दाखेरि यसले सबैभन्दा बढी जोखिम चाहिँ नि हाम्रो क्षेत्रमा भएको यो हिम नदीहरूलाई नै सबैभन्दा बढी जोखिममा राखिरहेको थियो। त्यसले गर्दाखेरि यो ठ्याक्कै यो तीन चारवटा कारणले गर्दाखेरि चाहिँ यो भयो भन्ने हामीलाई लाग्छ। तर सबैभन्दा दुःखको कुरा के भन्दाखेरि यो एउटा घटना भयो, अब यसबाट हामी उम्किनुपर्छ भन्दा पनि यस किसिमका घटनाहरू अब लहरै हुन सक्ने सम्भावना पनि उत्तिकै बढेको कारणले गर्दाखेरि अब के गर्ने भन्ने प्रश्न चाहिँ मैले त्यसपछि राखेको। किनकि एउटा सामान्य आजसम्म जुन विकसित र आजसम्म विस्तारित कुनै पनि प्रविधिले यसलाई रोक्न सक्ने क्षमता राख्दैन, सक्दैन।
संसारले नै सक्दैन।
संसारको कुनै पनि प्रविधि र कुनै पनि क्षमताले यो तहको र त्यो क्षेत्रमा हुने घटनालाई चाहिँ रोक्ने क्षमता राख्दैन। यसलाई रोक्ने एउटै उपाय के छ भन्दाखेरि विश्वव्यापी रूपमा रहेको कार्बन उत्सर्जनलाई सबै मुलुकले शून्यमा झार्ने हो भने चाहिँ यसलाई केही हदसम्म कम गर्न सकिएला। 10वटा घटनालाई झारेर 5वटा 4वटामा झार्न सकिएला, होइन कि त अब त्यो नदी क्षेत्रलाई पहिचान गरेर कुन ठाउँसम्म चाहिँ त्यो जोखिम छ भनेर नदी क्षेत्रमा वरपर बसेका सबै बस्तीलाई स्थानान्तरण गर्न अन्तै लैजानु पर्यो, जुन भनेको असम्भव प्राय छ। किनकि हामीले देखिहाल्यौँ सुकुम्बासीहरूलाई त स्थानान्तरण गर्दाखेरि यति ठुलो चाहिने चुनौती देखियो भने अब पुस्तौँदेखि त्यो ठाउँमा बसिरहेका मानिसहरूलाई स्थानान्तरण गर्ने भनेको असम्भव प्राय कुरा हो। त्यसले गर्दाखेरि प्रश्न आउँछ के गर्ने भन्ने नै हो। किनकि जति सजिलोसँग हामीले हिजोका दिनमा चाहिँ यी सबै कुराहरू देखिराखेका थियौँ, आगामी दिन एकदमै एकदमै ठुलो चुनौतीपूर्ण छ। यो साह्रै दुःखका साथ भन्नुपर्छ।
यसको कारण भनेको विश्वव्यापी रूपमा जलवायु परिवर्तनको असर नै हो, निरक्षर अथवा अल्पसाक्षरले भन्दा।
एकदम एकदम कस्तो भन्दाखेरि विगतमा यस किसिमको हिमताल विस्फोटन हुँदै नहुने होइन, हुन्थ्यो। किनकि पहिला पनि ठुल्ठुला बाढी पहिरो आउँथे, पहिला पनि ठुल्ठुला चाहिँ खडेरी हुन्थे, हिमताल विस्फोटनका घटनाहरू पहिला पनि हुन्थे। किनकि पृथ्वीको तापक्रम बढ्ने भनेको एउटा प्राकृतिक रूपमै पनि हुन्छ र यो चार्ल्स डार्विनले नै पनि आफ्नो समयमा भनेका थिए कि पृथ्वीको तापक्रम बिस्तारै बढ्दै जाने र चाहिँ केही सहस्राब्दीपछि फेरि त्यो कुलिङ पिरियडमा जाने, होइन, यो ग्लोबल वार्मिङ र ग्लोबल कुलिङ त्यो हुन्छ। तर ग्लोबल वार्मिङ भनेको कुरा, यो पृथ्वीको जुन वायुमण्डलको तापक्रम बढ्ने भनेको कुरा प्राकृतिक रूपमा यति बिस्तारै हुन्छ कि सबैजनासँग पर्याप्त समय हुन्छ अनुकूलन गर्नको लागि। तर गएको 50 वर्ष होइन, खास गरी हामीले चाहिँ यो प्रथम विश्वयुद्ध पछिको यदि हामीले चाहिँ पृथ्वीको तापक्रम हामीले बढेको हेर्ने हो भने कार्बन उत्सर्जन पृथ्वीमा अहिले तपाईँको पृथ्वीको वायुमण्डलमा 38 ट्रिलियन टन छ। त्यो भनेको चाहिँ नि 380 खर्ब टन कार्बन अहिले पृथ्वीको वायुमण्डलमा छ। ठ्याक्कै 100 वर्ष अगाडि यो कति थियो भन्दाखेरि 22 ट्रिलियन मात्रै थियो। भनेपछि 65%ले हामीले चाहिँ कार्बनको चाहिँ भोल्युम चाहिँ हामीले उसमा बढाइसक्यौँ वायुमण्डलमा। र प्रत्येक वर्ष करिब करिब 40 अर्ब टन कार्बन हामी उत्सर्जन गरिराखेका छौँ, पृथ्वीमा दिइराखेका छौँ। जसले गर्दाखेरि यसमा पृथ्वी यसरी तातिसक्यो कि अहिलेको एलनिनोको घटना नै पर्याप्त हुन्छ।
होइन? तपाईँ पनि भर्खरै बेलायत घुमेर आउनुभयो हो, उखर मौलो गर्मी खाएर आउनुभयो। म पनि ठ्याक्कै 1.5 महिना अगाडि युरोपको त्यो क्षेत्रमा पुगेको थिएँ। कहिले नभएको गर्मी हामीले भोगिरहेछौँ भन्ने खालका कुराहरू उनीहरू पनि गर्छन्। त्यसले गर्दाखेरि हामी कहाँ मात्र होइन कि संसारभरि यो स्पष्ट भइसक्यो कि गर्मी कुन किसिमले बढिरहेको छ र वायुमण्डलको तापक्रम कुन किसिमले बढिरहेको छ भन्ने कुरा। त्यसमाथि अहिलेको एलनिनो मैले अघि नै भनिहालेँ, उपल्लो यो तपाईँको यो वायुमण्डललाई पनि यति द्रुत गतिमा तताइरहेछ कि यसले ठ्याक्कै 5000 4000देखि 6000 मिटर अग्लो क्षेत्रलाई द्रुत गतिमा चाहिँ तताएको कारणले गर्दाखेरि यस किसिमका घटनाहरू हुँदै जान्छ। र यस किसिमका घटना हुने भनेकै यसले सबैभन्दा ठुलो असर गर्ने भनेकै पाकिस्तान, भारत र नेपाल, जुन ठ्याक्कै त हिमालको चाहिँ फेदमा, हिमालको काखमा बसेका क्षेत्रहरू छन्, इन्क्लुडिङ भुटान पनि, होइन? यस्तो क्षेत्रहरूलाई चाहिँ एकदमै ठुलो, एकदमै ठुलो असर गर्छ।
निर्मल पूर्जा लगायत 10 जना हिमाल आरोहीको पाकिस्तानमा जुन घटना भयो नि, यो यस्तै यस्तै प्रकृतिको हो।
यसलाई केही हदसम्म लिङ्क किन गर्न सकिन्छ भन्दाखेरि एउटा अध्ययन भएको छ, यस्ता थुप्रै अध्ययन भएको छ, जुन एउटा अध्ययनमा म पनि सहभागी थिएँ। एउटा अध्ययनले के देखाउँछ भन्दाखेरि विगतको 50 वर्ष यताको एउटा भनौँ न विभिन्न डाटाहरूलाई हेर्दाखेरि पहिला पहिला अब मनसुनको कुरा गरौँ, किनकि यो मनसुनमै घटना भयो होइन, यो किन गर्मी पनि यही बेलामा, मनसुन पनि यही बेलामा हुन्छ। निर्मल पूर्जाको अब भनौँ न यो दुर्घटना पनि त्यही बेलामा भयो। मनसुनको एउटा के फरक देखिएको छ अहिले जलवायु परिवर्तनको कारणले गर्दाखेरि भन्दाखेरि पहिला पहिला दिनको समयमा पानी पर्थ्यो, किनकि काठमाडौँमा हामी असार साउन भएपछि सिरक ओढ्थ्यौँ, अहिले मुस्किलले हामी सिरक ओढ्छौँ होइन, रातभरि पङ्खा चलाउनु पर्छ पानी पर्दाखेरि पनि। पहिला दिउँसो पानी पर्ने, राति आकाश छ्याङ्ग हुने हुन्थ्यो, बिहानी पख मजाले चिसो हुन्थ्यो। अहिले दिउँसो एकदम चिटिक्क घाम लाग्छ, राति चाहिँ बादल लाग्ने र राति पानी पर्ने भइरहेछ। राति पानी पर्ने कारणले गर्दाखेरि अधिकांश यो चाहिँ विपदका घटनाहरू पनि राति नै हुने, राति मान्छे सुतेको कारणले गर्दाखेरि यो क्याजुअलिटिजहरू होइन, हताहती पनि बढी हुने र रेस्क्यु पनि गाह्रो भइरहेछ। त्यो एउटा कुरा। राति तपाईँको पानी पर्दिने र राति डम्म बादल लाग्दाखेरि के हुन्छ भने बिहान जति चिसो हुनुपर्ने हो त्यो चिसो हुँदैन। र उच्च हिमाली भेगमा चाहिँ अनुभवी पदयात्रीहरूले के गर्छन् भन्दाखेरि उनीहरू चाहिँ बिहान 2 बजे 3 बजे आफ्नो पदयात्रा सुरु गर्छन्, जुन बेलामा अत्यधिक चिसो हुन्छ। राति 11 बजेपछि त्यो क्षेत्र एकदमै चिसो हुन थाल्छ र 11, 12, 1, 2, 3 बज्दासम्म त्यो -15, -16 डिग्रीले भुइँमा रहेको त्यो हिउँहरू बेसरी जमेर कडा हुन्छ, तपाईँको सिमेन्ट जस्तै हुन्छ। अनि 3 बजीदेखि हिँड्न थाल्छन् उनीहरू, 2:30 3 बजे बिहान भनौँ न, राति भन्ने कि बिहान भन्ने त्यसलाई हिँडेर करिब करिब जुन ठाउँमा पुग्नुपर्ने हो 12 बजीसम्म पुगिसक्छन्। त्यसको दुईवटा कारण छ। 12 बजेपछि एकदमै चर्को हावा लाग्छ, हावा लागिसकेपछि त्यो हिउँ चाहिँ द्रुत गतिमा पग्लिन थाल्छ, किनकि घाम पनि चर्को लाग्छ, हावा पनि लाग्छ। त्यो हिउँ पनि द्रुत गतिमा पग्लिने भएर त्यसबाट जोगिनको लागि उनीहरूले टाइमिङ कसरी मिलाएको हुन्छ त, 2 बजी हिँड्ने, 12 बजीसम्म पुगिहाल्ने, त्यसपछि नहिँड्ने, कुनै सुरक्षित एउटा चाहिँ अलिकति सम्म स्थल भेटेर त्यहाँ बस्ने भन्ने हुन्छ। अब यो निर्मल पूर्जाहरूको चाहिँ अब यो काराकोरम क्षेत्रतिर चाहिँ कस्तो देखिएको थियो भन्दाखेरि राति बादल लाग्ने, त्यसले गर्दाखेरि चाहिँ तापक्रम धेरै घट्न नपाउने र बिहान हिउँ जति कडा र सेट भएर सिमेन्टेड भएर बस्नुपर्ने हो त्यति हुन नसक्ने, त्यसले लगातार चाहिँ हिउँ खस्किने चाहिँ यो प्रक्रिया चाहिँ काराकोरम क्षेत्रतिर एकदमै बढेको छ। र त्यो काराकोरम क्षेत्र मात्र होइन कि हिन्दूकुश र हाम्रो हिमालय क्षेत्रमा पनि त्यति नै बढेको छ। त्यसले गर्दाखेरि त्यो उहाँको पनि निर्मल पूर्जाको पनि घटना कुन बेला भयो त बिहान 9:30 बजीतिर भयो। त्यसले गर्दाखेरि एक त भनौँ न विश्वव्यापी रूपमै तापक्रम बढेको कारणले गर्दाखेरि हिम पहिरोहरू बढी जाने खस्किने सम्भावना बढेको छ भने अर्को त्यो दिनको पनि त्यो दिनको डेटा हामीले हेर्ने हो भने रातभरि बादल लागेको छ, तापक्रम जुन दरमा घट्नुपर्ने घटेको छैन, अर्थात् जति कडासँग त्यो बरफहरू सेट हुनुपर्थ्यो त्यो हुन सकेको थिएन। त्यसले गर्दाखेरि यी सबै कारणहरूलाई पनि हामीले जोड्दाखेरि चाहिँ नि अहिले ठुल्ठुला हिमालका पदयात्रा पनि जोखिम भएका छन्, किनकि त्यो ग्लेसियरहरू पहिलाभन्दा बढी फ्रजाइल भइरहेछन्, बढी चाहिँ तपाईँको चाहिँ त्यो खस्ने झर्ने त्यो सेट भएर नबस्ने भने यस किसिमका हिमनदी खस्किने र हिमताल विस्फोटनका घटनाहरूलाई पनि यो बढ्दो जलवायु वायुमण्डलको तापक्रमसँग जोड्न चाहिँ सकिन्छ।
दिउँसो र रातिको कुरा गर्नुभयो नि, राति पानी पर्ने, बादल लाग्ने र दिउँसो टन्टलापुर घाम लाग्ने, यो चक्र चाहिँ कसरी प्रकृतिले आफै निर्धारण गर्यो?
यो चाहिँ कस्तो भन्दाखेरि यसमा पनि अब बादलहरू विभिन्न बादलको चाहिँ नि आफ्नो आफ्नो एउटा चाहिँ नि भनौँ न बिहेभियर हुन्छ। जस्तो अब हाम्रै क्षेत्रमा पनि मनसुनमा चाहिँ नि 6-7 किसिमको बादल देखिन्छ। कुनै कुनै सिरस भन्छ, कुनै चाहिँ अब स्ट्राटोक्युमुलस भन्छ, कुनै चाहिँ क्युमुलोनिम्बस क्लाउड भन्छ, विभिन्न किसिमका चाहिँ बादलहरू हुन्छन्। अहिले कस्तो छ भन्दाखेरि बादल बनिसकेर मनसुनमा चाहे त्यो हामीहरूको स्थानीय बादल हुन् या मनसुनबाट बे अफ बेङ्गालदेखि आएको बादल होस् या जाडो महिनामा वेस्टर्न डिस्टर्बेन्सेसको लागि भूमध्य सागरबाट आएको बादल होस्, प्रत्येक बादलको चाहिँ एउटा नियम के हुन्छ भन्दाखेरि हाइटमा पुगिसकेपछि त्यो चिसिनुपर्छ। बादल भनेको त बाफ न हो पानीको, अलिकति हाइटमा पुगे जब चिसिन्छ, चिसिएपछि बल्ल त्यो पानीमा परिणत भएर पानीको वजन पनि धेरै हुन्छ, बादलले होल्ड गराउन सकेपछि भुइँमा झर्ने हो। चिसिनु एकदमै आवश्यक छ। अहिले के भयो भन्दाखेरि पहिला जसरी दिनको समयमै अलिकति उचाइमा गएपछि बादल जसरी चिसिन्थ्यो नि, अहिले बढ्दो तापक्रमको कारणले गर्दाखेरि बादल चिसिन पाइरहेको छैन। त्यसले गर्दा दिउँसो चिसिनु पर्ने तापक्रममै झर्न नसक्ने लगातारको गर्मीले गर्दाखेरि बादलले पनि रातको समय या साँझ र रातको समय पर्खिनु पर्ने, घाम अस्ताएपछि बल्ल त्यो चिस्यान पुग्छ र पानी पर्छ।
घाम अस्ताएपछि
र इभापोरेसन त बेसरी भइरहेछ, दिनभरि बाष्पीकरण त भइरहेछ, बादल बन्दै गइरहेछ, पर्न सकेन। अब के भयो भन्दाखेरि यति धेरै बादलमा चिस्यान भइसकेका हुन्छ र लोड यति धेरै पानीको लोड बढ्छ बादलमा कि अब बेलुका अँध्यारो भयो, अलिकति घाम अस्तायो, चिसो भयो भनेपछि दिनभरि पर्नुपर्ने पानी के भयो त 2-3 घन्टामै पर्यो, होइन। त्यसले गर्दाखेरि अहिले कस्तो छ भन्दाखेरि परिमाण पानीको करिब करिब घटेको छैन। नेपालमा हामीले हेर्छौँ भने गएको 30 वर्षमा मनसुनमा पर्ने पानीको परिमाण घटेको छैन। तर के घटेको छ भन्दाखेरि पहिला जुन पानी 3 दिन लगाएर पर्थ्यो अहिले त्यो पानी 3 घन्टामा पर्छ, होइन। अब त्यसको दुईवटा फ्याक्ट के भयो, 3 घन्टामा पर्ने बित्तिकै उही अब झन् काठमाडौँमा ठाउँ ठाउँमा चाहिँ किन विगतको तुलनामा चाहिँ नि बढी पानीहरू जम्छन् भन्दाखेरि हो त्यसको केही पूर्वाधारको एउटा चाहिँ निर्माण गर्दाखेरिको एउटा केही कमी कमजोरी पनि होला। तर विगतको तुलनामा बाढी किन आउँछ त भन्दाखेरि कम समयमा ठुलो पानी पर्दिने अनि एकदमै ठुलो बाढी पहिरो आएर चाहिँ सबै कुरा लिएर जाने, परेको पानी जमिनमा राम्रोसँग नसोसिने, त्यसपछि फेरि चैत वैशाखमा चाहिँ अहिले तराईमा देखिएको जस्तो विभिन्न ठाउँमा देखिएको जस्तो पानीको स्रोतहरू सुक्दै जाने। त्यसले गर्दाखेरि यो दुईटाको चाहिँ नि यो दुईटा पनि समस्याहरू हामीले देख्दै गएका छौँ।
जलवायु परिवर्तनसँग सम्बन्धित हामीले अन्तर्राष्ट्रिय मञ्च कोपमै हामी 30औं पटक सहभागी भइसक्यौँ। त्यहाँ हाम्रो उपस्थिति भनेको कहिले कालापत्थरमा मन्त्री परिषदको बैठक बस्ने र ग्लासको शिखर सम्मेलनदेखि लिएर विभिन्न ठाउँमा हाम्रो उपस्थिति चाहिँ कहिलेकाहीँ साङ्केतिक रूपमा बुलन्द नै जस्तो लाग्छ, तर त्यस्तो त देखिएन परिणाममा।
अब यसमा दुईटा कुरा छ। एउटा चाहिँ कस्तो भन्दाखेरि कोप 30मा हामीहरूको सहभागिता जुन बुलन्द स्तरमा हुनुपर्ने हो त्यो बुलन्द स्तरमा नपुगेको हो कि भन्ने खालको पनि प्रश्न उठ्नु जायज छ। किनकि जो जतिजना नेपालबाट त्यहाँ पुग्नुहुन्छ सबैजनाले चाहिँ नि यो सामर्थ्य राख्न सक्नुहुन्छ कि सक्नुहुन्न, होइन। अन्तर्राष्ट्रिय मञ्चमा नेपालका यी कुराहरू चाहिँ नि ज्वलन्त रूपमा चाहिँ उठाउने सामर्थ्य राख्नुहुन्छ कि हुन्न, डेफिनेटली राख्नुहुन्छ। त्यसमा केही व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ नि एकदमै बुलन्द रूपमा राख्न पनि सक्नु भएको छ। तर त्यति व्यक्तिहरू मात्र गए त भइहाल्यो नि त, किन सबैजना जानु पर्यो, संयौँको सङ्ख्यामा किन जानु पर्यो? जसले यो कुरा त्यहाँ गएर केही चेन्ज मेकरको रूपमा काम गर्न सक्नुहुन्छ भने उहाँहरू मात्र जानु पर्यो। तर जाने चाहिँ धेरै, तर त्यसमा चाहिँ वास्तवमा चाहिँ भनौँ न तथ्य प्रमाण र नेपाललाई चाहिँ आवश्यक पर्ने जुन चाहिँ नि एडभोकेसीका कुराहरू छ त्यो राख्न सक्ने थोरै भएको कारणले गर्दाखेरि पनि सङ्ख्याको तुलनामा चाहिँ अलिकति यसको चाहिँ प्रभावहरू कम देखिएको हो, नम्बर 1। र अर्को कुरा के भन्दाखेरि कोप सम्मेलनमा गएर हुँदै नभएको भन्ने चाहिँ होइन। अहिले पनि नेपालले चाहिँ नि वार्षिक रूपमा भनौँ न 200 मिलियन डलरभन्दा बढी, अझ 300 मिलियन नै पुग्छ, लगभग 300 मिलियन डलरभन्दा बढी चाहिँ नि जलवायुजन्य घटनालाई रोकथाम गर्नको लागि, त्यसको अनुकूलनको लागि भनेर चाहिँ नि ठुलो रकम प्राप्त गर्छ। यो चाहिँ यो green climate fund, global environment fund, होइन, त्यसै गरी यो मिटिगेसन फन्ड र त्यसै गरी अहिले चाहिँ यो हानि नोक्सानीबाट चाहिँ बच्नको लागि पनि एउटा चाहिँ फन्ड चाहिँ एउटा जलवायु कोष चाहिँ एउटा खुलेको छ र त्यसको लागि पनि नेपालले चाहिँ प्रयास गरिरहेको छ यो विभिन्न प्रस्ताव मार्फत। यस किसिमको चाहिँ फन्डहरू प्राप्त चाहिँ गरिरहेको छ र धेरै हदसम्म, होइन। अब यहाँ चाहिँ कस्तो भन्दाखेरि यस्ता सकारात्मक कुराहरू पनि अलिक बढी सर्फेसमा चाहिँ आउनुपर्छ। धेरै सकारात्मक कामहरू पनि भएको छ। जस्तो जुन ठाउँमा अघि नै हामीले भनेको जस्तो तालहरू सुके, होइन, त्यस्ता ठाउँमा तालहरू बनेको छ। जहाँ चाहिँ पानीको ठुलो क्राइसिस भयो त्यो ठाउँमा चाहिँ पानीको खानेपानीको उपायहरू गरिएको छ। जहाँ चाहिँ अत्यधिक गर्मीले गर्दाखेरि या खडेरीले गर्दाखेरि कृषि उत्पादन भएको छैन त्यो ठाउँमा खडेरीमा पनि हुन सक्ने कृषि उत्पादनका विभिन्न परियोजनाहरू चाहिँ नि सफल रूपमा चाहिँ भएको छ। यसबाट लाखौँ नेपालीहरू चाहिँ नि तपाईँको लाभान्वित भएका छन्, त्यसमा चाहिँ डाउट छैन। तर हो, तपाईँले भन्नुभयो जस्तो जुन स्केलमा यो चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा सुनिनुपर्ने हो त्यो नसुनिनेको दुईवटा कारण के भन्दाखेरि हामी जुन सङ्ख्यामा जान्छौँ त्यसको अनुपातमा हामीहरूको आवाज चाहिँ कम छ, होइन, किनकि सबैले गएले ठुलो आवाज सुनाउन सक्नुहुन्न। र अर्को ग्लोबल लिडर्सहरू, अहिले संसारमा कस्तो खालको एउटा चाहिँ नि भनौँ न यो सिनारियो डेभलप भएको छ भन्दाखेरि एउटा कुरा स्पष्ट के छ भन्दाखेरि हिजो नेपालको हिमालयन सुनामी देखेपछि अब एउटा सामान्य मानिसले पनि के भन्न सक्छ भन्दाखेरि हो, वास्तवमै हिमाली क्षेत्रमा चाहिँ जलवायु परिवर्तनको प्रभाव पर्न थाल्यो कि जुन दरमा अहिले चाहिँ नि यो हिमतालहरूमा ठुल्ठुला विस्फोटनका घटनाहरू र यस किसिमका घटनाहरू हुन थाले, यो चाहिँ फेक होइन, यो चाहिँ बढ्दो जलवायु तापक्रमको कारणले गर्दा भएको हो भन्ने कुरा एउटा सामान्य मानिसले पनि अब त्यसलाई चाहिँ नि ऊ भन्दैन, होक्स भन्दैन, त्यसलाई चाहिँ भनौँ न यो एक्ज्याक्टली त्यसलाई अतिरञ्जना भन्दैन, त्यो स्वाभाविक भइसक्यो।
डोनाल्ड ट्रम्पको जस्तो।
त्यही पनि किन चाहिँ नि ग्लोबल लिडर्सहरू, संसारका ठुल्ठुला नेताहरू यसमा चाहिँ नि सिरियस छैनन्, यसमा एउटा प्रश्न चाहिँ नि उठ्छ। किन भन्दाखेरि हिजोको दिनमा तपाईँको चाहिँ नि भएका भनौँ न अहिलेका शक्ति राष्ट्रहरूले भोलि हिजो जानेर नजानेर प्राकृतिक स्रोतको जुन लेभलको दोहन गरेर आज उनीहरू आर्थिक रूपमा चाहिँ नि सम्पन्न भए, त्यसको आधारमा चाहिँ उनीहरूले चाहिँ नि यसलाई भरपाई गर्नको लागि या चाहिँ अब फर्केर होइन, अब हामी चाहिँ नेचर बेस्ड सोल्युसनमै जानु पर्दो रहेछ, हामी प्रकृति मैत्री विकास नै गर्नु पर्दो रहेछ र चाहिँ त्यसलाई पनि अझ दिगो रूपले जानु पर्दो रहेछ भनेर त्यो ठाउँमा फर्किनु सट्टा अहिले पनि आर्थिक विकासलाई नै आधार मान्ने र आर्थिक विकास नै तपाईँको चाहिँ विकास हो र पूर्वाधार विकास नै चाहिँ विकास हो र चाहिँ नेचर र सोसाइटी होइन, तपाईँको प्रकृति र समाजलाई चाहिँ पूर्ण रूपमा अवमूल्यन गरेर गरिने विकास नै अब पैसै कमाउनु मात्र विकास हो भन्ने खालको जुन अहिले चाहिँ यो ग्लोबल यो रेडेफिनेसन पनि त्यो अनुसारले आयो। त्यसले गर्दाखेरि जबसम्म हामीले चाहिँ ठुल्ठुला शक्ति राष्ट्रका प्रमुखहरू जबसम्म चाहिँ अलिकति यो इन्भाइरोमेन्टली कन्सियस, अलिकति सोसियली कन्सियस, अलिकति मानव संवेदना यसलाई चाहिँ नि प्रमुख मुद्दा बनाउने र आफ्नो देशको सीमाभन्दा पनि संसारका मानव एउटै हुन्, संसारको चाहिँ नि पर्यावरण एउटै हो भन्ने कुरा चाहिँ त भित्रैबाट रियलाइज गर्ने मानव संवेदना भएका मानिसहरू जबसम्म चाहिँ नि यो ठुल्ठुला शक्ति राष्ट्रका चाहिँ नि भनौँ न यो नेतृत्वमा पुग्दैनन् तबसम्म हामीले चाहिँ यो समस्याहरू नै भोग्नुपर्ने देखिन्छ। र कोपबाट पनि किन समाधान आएन भन्ने कुराको उत्तर पनि मैले यसरी नै दिन चाहेँ।
एलिनोका विषयमा अघि तपाईँले भन्नुभएको थियो र सम्भवतः जलवायु परिवर्तन मौसमको चक्रको विषयमा चाहिँ सबैभन्दा धेरै प्रभाव यसले पार्छ भनेर पैरवी गरिरह आउनु भएको छ, यसलाई अलिक विस्तारमा चर्चा गरौँ न।
यो एलिनो चाहिँ कस्तो भन्दाखेरि अलिकति यो नयाँ कन्सेप्ट हो, हुन त यो निकै भयो, तर मलाई चाहिँ नि यो तपाईँ यहाँकै कार्यक्रमबाट मलाई लाग्छ 10-15 वर्षै भयो यो टर्मिनोलोजी चाहिँ हरेक वर्ष यो हामीहरूको मनसुनको समयमा अलि यो विपदका घटनाहरू बढी भएको सन्दर्भमा हामीले कुरा गर्दाखेरि हामी गर्छौँ। यो एलिनो भनेको चाहिँ कस्तो भन्दाखेरि संसारमा यस किसिमका धेरै मौसमी चाहिँ गतिविधिहरू हुन्छन्, जसमध्ये एउटा के छ भन्दाखेरि नेपालमा हुने मनसुन, नेपाल भनेको जुन यो दक्षिण एसियामै जुन मनसुन हुन्छ, भारतीय उपमहाद्वीपमा, यो पश्चिममा अफगानिस्तानदेखि पूर्वमा म्यानमारसम्म, उत्तरमा चाहिँ हाम्रो हिमाली क्षेत्रदेखि दक्षिणमा श्रीलङ्का र यता मालदिपसम्म, यो क्षेत्र चाहिँ नि पूर्ण रूपमा चाहिँ यो मनसुन डिपेन्डेन्ट कम्युनिटी छ यहाँ होइन। यसमा कस्तो हुन्छ भन्दाखेरि मनसुन भनेको कुरा चाहिँ नि भलै यो अफ्रिकाको पूर्वी तट, यो म्याडागास्कर टापुतिरबाट चाहिँ नि सुरु भएर आउँछ, त्यो क्षेत्रमा चाहिँ नि भएको चाहिँ यो बाष्पीकरण चाहिँ नि त्यहाँबाट पूर्वतर्फ आउँदै बे अफ बेङ्गाल हुँदै नेपालमा आउँछ, जसलाई चाहिँ अब फेसिलिटेट गर्नको लागि चाहिँ सोमालिया भन्ने देशबाट चिसो सोमाली जेट आउँछ। यस्ता थुप्रै फ्याक्टरहरू छन्। पहिला यति मात्र छ भनिन्थ्यो, तर बिस्तारै यसको बारेमा अध्ययन हुँदै जाँदाखेरि एल्निनो चाहिँ नि एउटा मुख्य फ्याक्टरको रूपमा देखियो। त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि ठ्याक्कै प्रशान्त महासागरको इक्वेटोरियल लाइन होइन, भूमध्य रेखामा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि त्यो क्षेत्रमा चाहिँ प्रशान्त महासागरको यो के भन्छ सर्फेसमा भएको पानी, त्यसको सतहमा भएको पानी कति तात्छ, त्यसले चाहिँ नि हाम्रो क्षेत्रमा हुने वर्षा र दक्षिण अमेरिकामा र समस्त यो प्रशान्त महासागरमा रहेका टापुहरूमा हुने वर्षालाई निर्धारण गर्ने देखियो। यसमा के छ भन्दाखेरि तपाईँको पेरु र चिलीको ठ्याक्कै पश्चिम तटीय क्षेत्र, दक्षिण अमेरिकाको पश्चिम तटीय क्षेत्र जसले चाहिँ नि प्रशान्त महासागर त्यहाँबाट सुरु हुन्छ, त्यहाँदेखि अस्ट्रेलिया र यो इन्डोनेसिया बिचमा चाहिँ नि विभिन्न चाहिँ नि भौगोलिक क्षेत्रहरू, काल्पनिक भौगोलिक क्षेत्रहरू निर्माण गरिएको छ, जसमा निनो 1-2 भन्ने छ जुन पेरुको एकदमै नजिक छ। त्यसपछि बिचमा ठ्याक्कै चाहिँ दक्षिण अमेरिका र इन्डोनेसियाको बिचको एकदमै ठुलो प्रशान्त महासागरको बिचमा चाहिँ निनो 3.4 भन्ने एउटा ठुलो क्षेत्र छ। त्यसको चाहिँ एरिया लगभग तपाईँको चाहिँ नि होला त्यस्तै 10 देखि 12 हजार स्क्वायर किलोमिटर, स्क्वायर माइल चाहिँ त्यत्रो त्यसको चाहिँ क्षेत्र छ। त्यो क्षेत्रमा चाहिँ नि पानी कति तात्छ र कस्तो भन्दाखेरि त्यो क्षेत्रमा पानी औसत नै तात्यो भने चाहिँ हाम्रो क्षेत्रमा पनि मनसुन औसत हुन्छ।
त्यो क्षेत्रमा औसतभन्दा चिसो भयो भने हाम्रो क्षेत्रमा मनसुन औसतभन्दा बढी पानी पर्छ। जस्तो गएको वर्ष त्यो क्षेत्रमा चाहिँ नि औसतभन्दा चिसो भइदियो, हामी कहाँ चाहिँ नि 12-13% बढी पानी पर्यो। यसपालि औसतभन्दा बढी तात्यो, जसले गर्दाखेरि आजसम्म हामी कहाँ पर्नुपर्ने पानी जति पर्नुपर्ने हो त्यसको 88-79% मात्र परेको छ। र मधेस र तपाईँको यो कोशी प्रदेशको तराई जिल्ला, तराईका क्षेत्रमा चाहिँ अझ 76% मात्र पानी परेको अवस्था छ। अब दुःखको कुरा के छ भनेर भन्दाखेरि यो अगस्त महिनादेखि एलनिनो भनेको त्यो क्षेत्रमा पानी तात्ने क्रम एकदमै बढेको छ, जसले गर्दाखेरि एउटा आकलन के छ भन्दाखेरि अब यो हाम्रो त करिब करिब भदौ लाग्यो, भदौदेखि असोज 15 सम्म पानी पर्ने सिजन हो, कम्तीमा भदौ चाहिँ हो कि अब चाहिँ पानी पर्न एकदमै कम हुन्छ एउटा, र अब चाहिँ गर्मी अत्यधिक बढ्छ। गर्मी पनि कस्तो भन्दाखेरि जति उपल्लो भूभागतिर गयो औसतमा त्योभन्दा बढी गर्मी पर्ने भनेको उच्च वायुमण्डलीय क्षेत्रमा चाहिँ अझै तापक्रम बढ्दै जाने त्यो आकलन चाहिँ अब छ हैन। र यी आकलन पनि कस्तो भन्दाखेरि आइआरआई र नासाको एउटा नोआ भन्ने एउटा संस्था छ, यो National Oceanic and Atmospheric Administration भन्ने एकदमै अब भनौँ न उच्चस्तरीय संस्थाहरू हुन्। यी संस्था यी चाहिने प्रतिष्ठानहरूले गरेको अध्ययन हो जसले चाहिँ यो देखाउँछ। त्यसले गर्दाखेरि मलाई चिन्ता पनि कस्तो भनेर भन्दाखेरि आउने दिनमा अब अझै यो एक महिना चाहिँ औसतभन्दा बढी खडेरी पर्ने, मधेस र खास गरी हामीहरूको यो कोशी प्रदेशको 3वटा जिल्लामा चाहिँ औसतभन्दा अझ कम पानी पर्ने र कुनै ठाउँमा एकदमै ठुलो पानी पर्ने, हाँडीघोप्टे वर्षा जस्तो हुने, नजिकै पानी नपर्ने, किन खण्डवृष्टिको सम्भावना पनि बढी हुने र तापक्रम वृद्धि हुने, र तापक्रम वृद्धि हुने बित्तिकै हिजोको जस्तो घटनाको चाहिँ सम्भावना फेरि बढ्ने हुन्छ। त्यसले गर्दाखेरि चिन्ताको विषय चाहिँ यो छ।
त्यो प्रशान्त महासागर माथि हुने एलिनोको इफेक्ट हो कि एलिनोबाट जुन बाष्पीकरण भएर त्यहाँ माथि वायुमण्डलमा हुन्छ त्यही नै बगेर यहाँसम्म आउने हो?
होइन, त्यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो एलनिनोले त्यहाँको चाहिँ नि बाष्पीकरण यहाँ आउने होइन, हामी कहाँ आउने भनेको चाहिँ नि यता म्याडागास्करको भनेको अफ्रिकी महादेशको पूर्वी पट्टि पर्ने ठुलो जुन टापु देश छ त्यो क्षेत्रमा भएको इभापोरेसन चाहिँ नि त्यो क्षेत्रमा भएको बाष्पीकरण चाहिँ त्यहाँबाट सोझै पूर्व होइन तपाईँको मालदिप्स, त्यहाँबाट मालदिप्स हुँदै त्यसलाई चाहिँ कस्तो हुन्छ भने त्यहाँबाट चाहिँ नि पूर्वतिर लाग्दाखेरि माथि सोमालियाबाट एउटा चिसो हावाको करेन्ट आउँछ जसलाई हामी चाहिँ सोमाली जेट भन्छौँ।
कतिको रफ्तारले दौडिन्छ त्यो?
त्यो सोमाली जेटले चाहिँ त्यहाँबाट सिधै पूर्वतिर धकेल्छ त्यसलाई पूर्व, त्यो त्यही भएर त्यो चिसो हावालाई चाहिँ करेन्ट र जेट भन्ने चाहिँ चलन छ यो क्लाइमेटको भाषामा।
जेटकै गतिमा हुन्छ र जेट भनेको
अनि त्यसले गर्दा त्यहाँबाट चिसो हावाले चाहिँ त्यहाँबाट त्यसलाई मालदिप्स हुँदै भारतको केरला लिएर आउँछ। त्यही भएर केरला आइपुगेको 15 दिनमा चाहिँ नेपालमा चाहिँ मनसुन अब 15 दिनमा आउँछ भन्ने आकलन त्यही हिसाबले गरिन्छ। र भारतको चाहिँ नि एक्ज्याक्टली केरलाबाट नेपाल आउन 15 दिन लाग्छ, म्याडागास्करबाट केरला आउन लगभग तपाईँको 3 हप्तादेखि 4 हप्ता लाग्छ।
ए त्यहाँबाट हिँडेर आउनै 15 दिन लाग्छ उसलाई।
अनि त्यो केरलाबाट श्रीलङ्का हुँदै त्यहाँबाट बे अफ बेङ्गाल भएर हामी कहाँ आउँछ। र बे अफ बेङ्गालबाट पनि के हुन्छ भन्दाखेरि सोझै पूर्वतिर तपाईँको चाहिँ नि यो ब्याङ्ककतिर जाँदैन, किनकि त्यो बेलामा चाहिँ अत्यधिक गर्मीको कारणले गर्दाखेरि बे अफ बेङ्गालमा आफै एउटा डिप्रेसन क्रिएट भइरहेको हुन्छ होइन, न्यूनचापीय रेखा फर्म हुन्छ। त्यो भएपछि सबै चाहिँ त्यहाँको चाहिँ त्यो क्लाउड, रेन क्लाउडहरू चाहिँ सिधै बे अफ बेङ्गाल आइसकेपछि अनि हाम्रो नेपालतिर आउँछ। नेपालबाट किन उत्तर जाँदैन भन्दाखेरि नेपालमा हिमाली क्षेत्र भयो उत्तरमा त, अनि त्यो मनसुन क्लाउडहरू चाहिँ तपाईँको 7000 मिटरभन्दा माथि प्रायः जाँदैन, त्यसले त हिमालमा ट्र्याप भएर बस्छ सबै। अनि उत्तरी हिमालमा ट्र्याप भइसकेपछि सबै पानी चाहिँ त्यो चिस्यानले गर्दाखेरि हाम्रो क्षेत्रतिर बढी पानी पर्छ भनेको ठ्याक्क हिमालको दक्षिणी भूभागमा बढी पर्छ। तर त्यही हिमाल पारी, त्यही डोल्पामा, मुस्ताङमा होइन, उपल्लो मनाङमा फेरि थुप्पै पानी पर्दैन, किन हिमालले छेक्छ। त्यही भएर पारी तिब्बत भयो, यो अप्पर डोल्पा, अप्पर मुस्ताङलाई चाहिँ हामीले मरुभूमि भन्ने कारण चाहिँ त्यही हो। र यो एलनिनोलाई चाहिँ के गर्छ भन्दाखेरि अब यो रेनफल सिस्टमलाई, मनसुन सिस्टमलाई चाहिँ के गर्छ भने एलनिनोले जुन विश्वव्यापी रूपमा जुन तापक्रम बढाउँछ नि, खास गरी हाम्रो क्षेत्रको उपल्लो वायुमण्डल ताप्दाखेरि के हुन्छ भन्दाखेरि अब यो मनसुन सिस्टम जुन हामी कहाँ आयो र यो चिसो भएर जुन पानी पर्नुपर्छ होइन, त्यसलाई चाहिँ कस्तो भने एउटा हाइड्रोलोजिकल साइकलको सिस्टममा चाहिँ माथि गइसकेर जब पानीमा परिवर्तन हुनुपर्ने बेलामा चाहिँ यो एलनिनोले क्रिएट गरेको जुन एउटा चाहिँ यो जल, यो के भन्छ वायुमण्डलीय क्षेत्रमा जुन किसिमको अराजकता ल्याउँछ, त्यसले चाहिँ नि एउटा यो मनसुनको चाहिँ एउटा अनुशासनलाई त्यसले अलिकति बिगारिदिन्छ, बिथोल्छ, जसले गर्दाखेरि मनसुनले जुन एउटा चाहिँ नि एउटा अनुशासित तरिकाले पानी पार्नुपर्ने हो त्यो पानी चाहिँ अनियमित हुन जान्छ, जसले गर्दाखेरि खण्डवृष्टि हुने र चाहिँ औसतभन्दा कम पानी पर्ने र तापक्रम चाहिँ औसतभन्दा बढी हुने, गर्मी बढी हुने, यो कारणले गर्दाखेरि चाहिँ त्यो हुने हो।
यो अब विश्वव्यापी रूपमा विश्वै यसमा प्रतिबद्ध भयो र त्यही अनुसार आफ्नो योजना अगाडि बढायो भने मात्रै हो, त्यो पनि प्रकृतिभन्दा विपरीत त कोही पनि जान सक्दैनौँ। अब मानवीय संरचना चाहिँ कसरी मैत्री बनाउने त?
यसको लागि के छ भन्दाखेरि यो कस्तो छ भने मानवीय मैत्री र जलवायु तथा वातावरणीय मैत्री संरचना हुनुपर्छ भन्ने आवाज अहिले होइन, धेरै पहिलेबाट उठेको हो। नेपालमा पनि सन् 2053 सालमा वातावरण संरक्षण ऐन र नियमावली बन्यो, जसले गर्दाखेरि यो EIA होइन, कुनै पनि पूर्वाधारहरू बनाउनुभन्दा पहिला त्यसको वातावरण प्रभाव मूल्याङ्कन गरिनुपर्छ, किनकि त्यो पूर्वाधारले चाहिँ नि छेउछाउको वातावरणलाई कस्तो असर पर्छ र छेउछाउको वातावरणबाट त्यो पूर्वाधारलाई चाहिँ नि असर पर्छ कि पर्दैन त, पूर्वाधारलाई पनि त खतरा हुनसक्छ। त्यसले गर्दाखेरि यो नियम ल्याइयो। तर के भयो भन्दाखेरि हामीले चाहिँ विभिन्न आर्थिक क्रान्तिका कुरा गऱ्यौँ, के के क्रान्तिका कुरा गऱ्यौँ होइन, जसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यस किसिमको वातावरण प्रभाव मूल्याङ्कनका नियमहरू, यसका कानुनहरू, यसका ऐनहरूलाई चाहिँ हामीले धेरै कमजोर बनाउँदै लग्यौँ। कमजोर बनाउँदै लग्दाखेरि के भयो त भन्दाखेरि अहिले हेर्नुहोस्, अहिले यो क्षेत्रमा 4वटा कि 5वटा चाहिँ हाइड्रो पावरहरू परेको छ, अर्बौँको लगानी ध्वस्त भयो। हामीले भोलि यस किसिमको लगानी ध्वस्त होला, त्यसले गर्दाखेरि त्यो क्षेत्रमा यस किसिमका पूर्वाधारहरू संरचनाहरू बनाउँदाखेरि संरचनालाई नै कुनै जोखिम हुन्छ कि त्यो थाहा पाउनको लागि चाहिँ यो नियमहरू बनाइएको हो। पहिला कस्तो थियो भन्दाखेरि 1 मेगावाटभन्दा माथिको भनौँ न यो जलविद्युत गृह बनाउनु पर्यो या जलविद्युत आयोजना बनाउनु पर्यो भने चाहिँ नि प्रारम्भिक वातावरणीय संरक्षण गर्नु, के प्रारम्भिक वातावरणीय अध्ययन गर्नुपर्ने, IE गर्नुपर्ने प्रावधान थियो। पछि होइन यो चाहिँ विद्युत चाहिँ नि जेनेरेसन यसलाई चाहिँ असर पर्यो, छिटो छिटो चाहिँ उ गर्नुपर्छ भनेर चाहिँ हामीले यो एनर्जी इमर्जेन्सी लगाउनुपर्छ भनेर त्यो नियम हामीले फेऱ्यौँ। र कस्तो भन्दाखेरि ठुल्ठुला पूर्वाधारलाई पनि अब EIA IE नचाहिने खालको नियमहरू बनायौँ। परिणाम आज भोग्यौँ होइन, 2 खर्बभन्दा बढी चाहिँ नि नोक्सान भयो भन्ने खालका कुराहरू आयो। आखिर किन भयो त भने हिजोको दिनमा हामीले यस किसिमको अध्ययन गरेको भए दुईवटा कुरा चाहिँ थाहा हुन्थ्यो, त्यो क्षेत्रमा यो पूर्वाधार बनाउनु सुरक्षित छ कि छैन, या यस किसिमको ठुल्ठुला चाहिँ पर्यावरणीय जोखिम छन् कि भन्ने कुरा पनि थाहा हुन्थ्यो एउटा। र यसले जोखिम मात्र होइन कि जोखिमलाई कसरी निराकरण गर्ने, ल भोलि यस किसिमको घटना भइहाल्यो भने के गरेर हाम्रो चाहिँ परियोजना जोगाउन सकिन्छ भन्ने कुराको पनि त विकल्प त्यसले दिन्थ्यो। त्यो गरेको भए आज के हुन्थ्यो भन्दाखेरि यस्ता ठुल्ठुला परियोजनाहरूलाई चाहिँ जोगाउन सकिन्थ्यो कि त्यो त्यहाँबाट स्थानान्तरण गरेर अन्त कुनै सुरक्षित स्थानमा बनाउन सकिन्थ्यो होला, या त्यही ठाउँमा चाहिँ नि यस किसिमका घटना भइहाल्यो भने कसरी जोखिम कम गर्न सकिन्छ भन्ने कुराको हामी मिटिगेसन मेजर्सहरू होइन, समाधानका उपायहरू पनि लगाउँथ्यौँ होला। त्यसले गर्दाखेरि पर्यावरणीय र एउटा चाहिँ नि समाज मैत्री यो विकास आयोजनाहरू एकदमै आवश्यक छ। तर यो कस्तो भन्दाखेरि अहिले पनि मैले अघि नै के कुरा दोहोऱ्याउँछु कि हामीलाई आर्थिक विकासलाई मात्रै विकासको चाहिँ मानक मान्ने, आर्थिक वृद्धिलाई मात्रै हामीले चाहिँ विकासको मानक मान्ने जुन एउटा लगातारको एउटा जुन एउटा इन्डक्ट्रिन छ नि, हरेक बच्चालाई त्यो कुरा सिकाइन्छ र हरेक मानव हामीले त्यही कुरा सिकिरहेछौँ, त्यसको चाहिँ नि मलाई लाग्छ त्यसले चाहिँ अब आफ्नो नतिजाहरू देखाउन थाल्यो। र खास गरी नेपाल जस्तो जसलाई चाहिँ एउटा भनौँ न हिमवत खण्ड पनि भनिन्छ, यसलाई चाहिँ एउटा तपोभूमि भनिन्छ, जुन चाहिँ आफैमा चाहिँ यति चाहिँ नि वातावरणीय र पर्यावरणीय रूपमा चाहिँ यति सेन्सिटिभ होइन, यति चाहिँ नि यो संवेदनशील क्षेत्र छ भने यसलाई अरू कुनै देशसँग हामीले तुलना गर्न मिल्दैन। कुनै देशमा 6 लेनको बाटो बन्यो भन्दैमा हामी कहाँ 6 लेनको बाटो बनाउनु जरुरी छैन, किनकि हामी थोरै छौँ, हामीसँग जे छ हामी त्यसमा रमाउँ। अरू देशसँग हामीले तुलना गरेर फलानु देशसँग चाहिँ यति पैसा कमायो, फलानु देशसँग यति आम्दानी छ, ठिक छ, विकास हुनुपर्छ, सबै नेपालीले खाना पाउनुपर्छ, सबै नेपालीसँग मिनिमम एउटा चाहिँ भनौँ न सुख सुविधा हुनुपर्छ। तर त्यसको नाममा हामीले चाहिने भन्दा बढी होइन अरू देशकोसँग तुलना गर्न थाल्यो भने हाम्रो यो जुन एउटा एकदमै यो सेन्सिटिभ चाहिँ इन्भाइरोमेन्टल कन्डिसन छ त्यसले थेक्दैन। हामी एकदमै संवेदनशील क्षेत्रमा छौँ। हाम्रो यो संवेदनशील क्षेत्रले अरू देशको जस्तो विकास र अरू देशले चाहिँ विकासको नाममा पाएको दुःख हाम्रो देशले सहन सक्दैन, जसको रियाक्सन अब देखाउन थालिसक्यो। त्यसले गर्दाखेरि हामीले हाम्रो देशभित्र पनि कसरी पर्यावरणीय र जलवायु मैत्री र समाज मैत्री र मानव मैत्री संरचना बनाउने र यसलाई दिगो विकासतिर जाने हामीले त्यसमै फोकस गर्नुपर्छ भने विश्वव्यापी रूपमा जुन किसिमको चाहिँ नि भनौँ न कार्बन उत्सर्जनकै कारणले गर्दा यो भएको भन्ने कुरामा दुई मत छैन। अब त्यसलाई पनि अब हामीले कसरी एडभोकेसी गर्ने र यस किसिमको दुःख पाउने मुलुक नेपाल मात्रै छैन, संसारमा यस्ता धेरै देशहरू छन्। जस्तो भारतमै पनि पोहोर उत्तराखण्डमा यही बेलातिर यस्तै प्रकृतिको घटना भएको थियो होइन, तर हाताहाती यो लेभलको नभए पनि सन् 2020-21तिर भारतको चमोलीमा यस्तै खालकै यो चाहिँ ठुल्ठुला घटनाहरू भएको थियो। पाकिस्तानमा त्यही छ। र खास गरी चाहिँ तपाईँको यो ससाना टापु देशहरूमा होइन, यो क्यारिबियन टापु देशहरूमा पनि यति ठुल्ठुला चाहिँ आँधीहरू आइरहेका छन् कि आधाभन्दा बढी जनसङ्ख्या उनको प्रभावित भइरहेका छन्। त्यसले गर्दाखेरि यस्ता ससाना मुलुक र चाहिँ नि आफूले चाहिँ नि कार्बन उत्सर्जन एकदमै शून्य बराबर गरेर पनि यति ठुल्ठुलो चाहिँ नि नकारात्मक परिणामहरू भोग्न बाध्य यी देशहरू चाहिँ सङ्गठित भएर चाहिँ ठुलो आवाज गर्नुपर्ने चाहिँ बेला भइसकेको छ र यसको लागि चाहिँ समग्र एउटा चाहिँ विश्वले नै एकसाथ भनौँ न एकै ठाउँमा एक ढिक्का भएर चाहिँ यी देशहरूलाई सहयोग गर्ने र यी देशको चाहिँ पक्षमा बोल्नको लागि चाहिँ धेरै नै ढिलो भइसकेको जस्तो मलाई चाहिँ लाग्छ।
क्षतिको हामीले आकलन गर्दा विशेष गरी यो जलवायु परिवर्तनसँग सम्बन्धित भएर भएका यस्ता घटनाहरूमा चाहिँ मानवीय र भौतिक क्षति मात्रै गर्छौँ, त्यो मात्रै पर्याप्त हो?
त्यो मात्र पर्याप्त छैन, किनकि हामीले चाहिँ कस्तो भन्दाखेरि क्षतिको हामीले आकलन गर्दाखेरि हामीले आर्थिक क्षति मात्रै जोड्छौँ। अब तपाईँले हेर्नुहोला यो अब यो सबै जति पनि क्षतिहरू भयो अब यसको आर्थिक विवरण मात्रै आउँछ हैन, अब यति क्षति भयो यति क्षति भयो भन्ने कुरा, तर गैर आर्थिक क्षतिको चाहिँ आकलन कहाँ छ हैन? हिजो नेपालमा जे जस्ता क्षतिहरू भएका छन्, उदाहरणको लागि हाम्रो थामेकै पहिरो भनौँ, थामेकै हिमताल विस्फोटन भनौँ, मेलम्ची र हेलम्बुमा त्यति ठुलो क्षति भयो। नेपालमा विभिन्न कालखण्डमा चाहिँ हरेक ठाउँमा चाहिँ ठुल्ठुला क्षतिहरू भइरहेका छन्। त्यो क्षेत्रमा यदि हामी जाने हो भने त्यो क्षति चाहिँ कसैको घर, कसैको खेत या कसैको गोठ मात्र गएको छैन, त्यसले मानसिक रूपमा दिएको आघात त्यो कुरालाई हामीले जोड्न सकेकै छैनौँ हैन। र कतिपय चाहिँ नि भनौँ न क्षतिहरू त प्रत्यक्ष क्षति मात्र जोडिन्छ, अप्रत्यक्ष जोडिँदैन। जस्तो कुनै ठाउँमा ठुलो बाढीले या ठुलो पहिरोले कसैको घर लिएर गयो भने त्यो घर चाहिँ नि 20 लाखको थियो भनेर जोडिन्छ, तर त्यो जग्गाको मूल्य हैन हिजो चाहिँ 1 लाख रुपियाँ रोपनीबाट अब आज 10,000 रुपियाँ रोपनीमा झरिसक्यो भन्ने कुरा चाहिँ त्यो जोडिँदैन फेरि आर्थिक क्षतिमा, त्यो पनि त जोडिनु पर्यो। र कोही मान्छेले पुस्तौँदेखि या चाहिँ जीवनभरि कमाएको पैसाले बनाएको एउटा घर त्यो यदि बगेर गयो भने त्यसको मूल्य भनेको पैसामा मात्र जोडिन हुँदैन, त्यसको उसको उसलाई परेको मानसिक आघात हैन, यस्ता सबै कुराहरू जोडिनुपर्छ। अहिले पनि नेपालमा ठुल्ठुला यस किसिमको जलवायुजन्य घटना भएको क्षेत्रमा म जाँदाखेरि म देख्छु कतिजना मानसिक रूपमा असन्तुलित हुनुहुन्छ, मानसिक रूपमा चाहिँ विक्षिप्त हुनुहुन्छ। कतिपय किसानहरूले चाहिँ नि 5 वर्ष अगाडि चाहिँ मेरो सबै गयो, त्यसले गर्दा म फेरि खेतीपाती गर्दिनँ भनेर उहाँहरूले चाहिँ आत्मसमर्पण गरेको अवस्था छ। भनेपछि यो क्षति भनेको त त्यो वर्ष बाढीले यो पहिरोले मात्र बगाएको क्षति होइन नि त, 5 वर्षसम्म उहाँहरूले चाहिँ त्यो कामै नगर्दाखेरिको पनि त क्षति हो हैन। र यदि कोही मानिस एकदमै मानसिक रूपमा विक्षिप्त छ भने उहाँलाई उपचार गर्न कति खर्च लाग्छ, त्यो जोडिनु पर्ने हो नि त त्यो क्षतिमा हैन। कुनै बच्चा चाहिँ नि स्कुल जान सकेन, कति दिनसम्म उसको चाहिँ स्कुल जाने उसको बाटै बन्द भयो र चाहिँ 4 वर्ष 5 वर्ष उसले स्कुल जान सकेन भने उसको ग्रेजुएसन ढिलो हुन्छ भोलि, भनेपछि उसको आम्दानी त्यहाँ घट्यो हैन। त्यसले गर्दाखेरि एउटा बच्चाले एउटा जुन ठुलो क्षति देख्छ त्यो क्षति देखिसकेपछि उसको मानसिक रूपमा पर्ने आघात, त्यसले उसलाई लाइफ लङ पर्न सक्ने असरहरू, यी क्षतिहरूलाई त अहिलेसम्म हामीले जोड्न सकेकै छैनौँ। किनकि हामीले अघि नै भनिहालेँ हरेक कुरालाई हाम्रो पैसासँग मात्रै मापन गर्ने जुन चाहिँ प्रवृत्ति छ त्यसले चाहिँ नि हामीलाई चाहिँ सही यो चाहिँ भनौँ न यो दिशातर्फ लैजाँदैन। क्षति भनेको चाहिँ नि खालि क्षति र विकास यो दुईटालाई चाहिँ नि यसको मानक हामीले चाहिँ आर्थिकलाई मात्रै पैसालाई मात्र हामीले मानक मानेर हुँदैन। यसमा चाहिँ कस्तो भन्दाखेरि मानिसको भावनात्मक हैन, मानिसको चाहिँ नि पर्यावरणसँगको उसको रिलेसनसिप, समाजसँगको चाहिँ उसको रिलेसनसिप, यी सबैको मानकको आधारमा चाहिँ हामीले यसलाई चाहिँ नि यो भनौँ न यसको चाहिँ मापन गर्नुपर्छ भन्ने लाग्छ।
हामी उद्धार र राहतका दृष्टिकोणले चाहिँ म विश्वव्यापी रूपमा पनि सुन्छु, हामी एकदमै चुस्त छौँ भन्छौँ क्या बाहिरको तुलनामा, नत्र भने हिजो घटना भएको यो 24-48 घन्टा पुग्दा नपुग्दा हाम्रा संयन्त्रहरू यसरी परिचालित भए त्यो केही घन्टामै पनि के बिहान 8 बजेको घटना 9-10 बजेसम्ममा त सेनाले हेलिकप्टर निकालिसकेका थियो, आकस्मिक रूपमा के अरे बस्नुपर्ने बैठकहरू बसिसकेका थिए, सबै संयन्त्रहरू केन्द्र प्रदेश र जुन जुन जस्ता छन्। हामी अरू बेला सुस्त हुन्छौँ तर विपदका बेलामा चाहिँ हामी जराकजुरुक उड्छौँ भनेर भनेको सुनिया थियो। तपाईँले सुनिया मात्रै होइन देखिन्छ पनि, कस्ता राम्रा तदारुकता देखिए र त्रुटि के के भयो?
यस्तो छ, नेपालमा विगत केही समयदेखि चाहिँ खास गरी विपदको क्षेत्रमा चाहिँ अलि तदारुकता चाहिँ देखिएको छ। यसमा दुईटै कारण छ। यसमा चाहिँ कस्तो भन्दाखेरि विपदको क्षेत्रमा काम गर्छु भन्ने एउटा दक्ष जनशक्ति र समूह पनि एकजुट भएको अवस्था छ, जुन हामीहरूको चाहिँ नि सरकारी स्तरमा पनि र सरकारी स्तरलाई सहयोग गर्नको लागि चाहिँ विभिन्न दात्री निकाय र त्योसँग सम्बन्धित निकायहरू हैन, जसमा चाहिँ नि सरकारी र गैर सरकारी निकायहरू दुवै पर्छन्। र अहिले कस्तो पनि छ भन्दाखेरि ग्लोबली अहिले चाहिँ नि जुन अहिले भनिन्छ नि कि अब वैदेशिक सहायताको अलिकति चाहिँ नि भोल्युम कम हुँदै गएको भन्ने चाहिँ किन भन्दाखेरि एसियाबाट अलिकति अफ्रिकातिर चाहिँ अब दात्री निकायहरूले अफ्रिकातिर सिफ्ट गरिरहेका छन्, किनकि एसियातिर चाहिँ नि अब धेरै बाँकी पनि छैन, किनकि अब नेपाल र अफगानिस्तान मात्रै हो, लगभग देशहरू त अब अगाडि बढिसके भन्ने खालको पनि एउटा न्यारेटिभ डेभलप भएको कारणले गर्दा हुनसक्छ। तर खुम्चिँदो यस किसिमको यो वैदेशिक सहयोग मध्ये पनि अहिले यो विपद, खास गरी जलवायु परिवर्तन र जलवायुजन्य विपदमा चाहिँ नि अहिले पनि यो वैदेशिक निकायहरूको चासो चाहिँ त्यस्तो धेरै घटेको छैन। यसमा चाहिँ नि सहयोगको चाहिँ नि राम्रै अपेक्षा अहिले पनि गर्न सकिन्छ र परेको खण्डमा चाहिँ नि विपदमा चाहिँ नि अहिले पनि संसार भनौँ विश्वव्यापी रूपमै विपदमा चाहिँ सहयोग गर्नुपर्छ र त्यसलाई चाहिँ नि हामीले कसर बाँकी राख्न हुँदैन भन्ने खालको चाहिँ छ। त्यसले गर्दाखेरि पनि राष्ट्रिय चाहिँ भनौँ न संयन्त्र र गैर सरकारी र यो राष्ट्रिय र राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी निकायहरूलाई पनि अलिकति त्यसले चाहिँ नि जागरुक चाहिँ बनाइराखेको थियो, जसले गर्दाखेरि चाहिँ लगातार होइन तपाईँको नागरिक स्तरमा त्यो हदमा पुग्न नसके पनि यी निकायहरू आफूसँग गर्ने जुन लगातारको समन्वयहरू हुन्छ, समन्वय चाहिँ भइ नै राखेको थियो र यसबारेमा चाहिँ त्यो समन्वय कसरी गर्ने, भोलि कस्तो खालको घटना हुनसक्छ, घटना भयो भने कसरी परिचालित हुने, कसरी सिमुलेसन ड्रिल एक्सर्साइजहरू पनि लगातार भइ नै रहेको थियो। र अर्को कुरा चाहिँ के पनि मान्नुपर्छ भन्दाखेरि अहिले खास गरी यो विपद पूर्व सूचना प्रणालीहरू हैन, यो चाहिँ नि जडान गर्ने र यसले चाहिँ नि पूर्व सूचना चाहिँ छिटो छिटो दिने र पूर्व सूचना दिने मात्र होइन कि दिइसकेपछि चाहिँ नि स्थानीय निकायहरूले पनि कसरी अब त्यहाँ चाहिँ नि अब एक्ट गर्ने, उहाँहरूले चाहिँ कसरी कामहरू गर्ने भन्ने बारेमा पनि धेरै कामहरू चाहिँ नेपालमा भएको छ। जसको एकदमै राम्रो उदाहरणहरू चाहिँ हाम्रो चाहिँ कर्णालीको तल्लो तटीय क्षेत्रमा होइन, हामीहरूको चाहिँ यो कर्णाली नदीको दायाँ बायाँका यो क्षेत्रमा भने यो विपद भइसकेपछि चाहिँ नि यो मेलम्ची क्षेत्रमा पनि यो धेरै राम्रोसँग चाहिँ नि यो पालना गर्न थालिसकिएको थियो। त्यसले गर्दाखेरि नेपालकै यो जल तथा मौसम विज्ञान विभागले पनि धेरै ठाउँमा चाहिँ अहिले चाहिँ यो पूर्व सूचना प्रणाली चाहिँ राखेको छ। अहिले हामी सबैले देखिरहेको हुन्छौँ, काठमाडौँमा पनि कहिलेकाहीँ ठुलो पानी पर्दाखेरि हामीलाई एसएमएस आउँछ कि यो क्षेत्रमा चाहिँ नि जल सतह बढ्न लाग्यो भनेर। त्यसले गर्दाखेरि पूर्व सूचना प्रणाली यहाँ नभएको भए, जस्तो भनौँ न आजै बिहान जल तथा मौसम विज्ञान विभागले एउटा चाहिँ नि विज्ञप्ति निकालेर पनि भनेको छ कि हिजो कति कति बजे कुन कुन ठाउँमा चाहिँ नि हामीले चाहिँ विपदको यो पूर्व सूचना चाहिँ हामीले दियौँ भन्ने कुरा, 6 लाख चान्चुन चाहिँ एसएमएस पठाइएको भन्ने कुराहरू गरेको छ। अब त्यही कुरा चाहिँ प्रहरी संयन्त्र मार्फत पनि माइकिङ गर्ने गरिएको छ। अब कतिपय ठाउँमा चाहिँ नुवाकोटको कतिपय ठाउँमा चाहिँ माइकिङ गर्दा गर्दै पनि नटेरेको कारणले गर्दाखेरि पनि हताहती भएको भन्ने चाहिँ कुराहरू चाहिँ आएको छ होइन। मैले भन्न खोजेको चाहिँ कसरी पूर्व तयारीमा पनि अहिले विगतको तुलनामा धेरै राम्रो देखिएको छ भने भोलि चाहिँ नि विपद यसरी भइसक्यो भने हामी यसरी मोबिलाइज हुनुपर्छ है, हामी यसरी परिचालित हुनुपर्छ भन्ने कुराको चाहिँ नि धेरै हदसम्म चाहिँ नि एउटा योजना चाहिँ राम्रो बनेको कारणले गर्दाखेरि नै र त्यो भनौँ न सम्बन्धित निकायहरूले पनि रेगुलर बेसिसमा मिटिङ गर्ने र सबै चाहिँ नि यो सुरक्षा संयन्त्रलाई पनि साथमा राखेर र सुरक्षा संयन्त्रले पनि अहिले विपदलाई चाहिँ एकदमै उच्च प्राथमिकतामा राखेको कारणले गर्दाखेरि पनि अहिले हामीले चाहिँ नि धेरै राम्रो होइन, सोचेको भन्दा विगतको भन्दा धेरै राम्रोसँग परिचालन भएको र तदारुकता चाहिँ धेरै राम्रो देखिनुको एउटा कारण त्यो पनि हो।
यो त अब अहिलेको कुरा भयो। दीर्घकालमा हामी विश्वव्यापी रूपमा जलवायु परिवर्तनको असरलाई सामना गर्न र त्यसमा भोग्न अभिशप्त मात्रै छौँ। जब विश्व समुदाय त्यसमा उनीहरूले गरेको प्रतिबद्धतालाई पुरा गर्छ त्यस पछाडि अवस्था फेरिएला। अबका दिनमा सरकारले र समुदायले यो जलवायुको अनुकूलन हुनका लागि चाहिँ कस्तो जीवनशैली अपनाउनुपर्छ, कस्ता भौतिक पूर्वाधार निर्माण गर्नुपर्छ, चाहे त्यो भौतिक पूर्वाधार पुल पुलेसा बाटाका रूपमा होस् अथवा जल विद्युत निर्माण गर्ने कुरामा होस्।
यसमा पहिला चाहिँ हामी जलवायु परिवर्तनको जुन परिणामहरू छ नि, यसका असरहरू, यसलाई हामी दुईटा हिसाबले अहिले हेर्छौँ। एउटा ऱ्यापिड अनसेट भन्छौँ, एउटा स्लो अनसेट भन्छौँ। भनेको एउटा चाहिँ नि अपरझट भइहाल्ने, जस्तो हिजो भयो होइन, तपाईँको चाहिँ अचानक बाढी आयो, एक घन्टाभित्रै सबै कुरा सिद्धिआयो। अर्को चाहिँ हामी स्लो अनसेट भन्छौँ, त्यो भनेको चाहिँ खडेरी, खडेरीले चाहिँ रातारात सिद्ध्याउँदैन होइन, कम्तीमा 3 महिना 4 महिना लाग्छ खडेरीको प्रभाव देखिन होइन। अब एउटा वर्ष मनसुन नै भएन भने त्यसले असारमै त असर पुर्याउने होइन नि त, ठ्याक्क धान काट्ने समयसम्म धान राम्रो फलेन भने त्यसले असर देखाउने हो। त्यसले गर्दाखेरि एउटा ऱ्यापिड र स्लो अनसेट अनुसारै हामीहरूको कस्तो हुनुपर्छ भन्दाखेरि एउटा चाहिँ पूर्व तयारी त्यो अनुसारले हुनु पर्यो। फर इक्जाम्पल अहिले चाहिँ कस्तो छ भन्दाखेरि जलवायु परिवर्तन र खास गरी मौसम पूर्वानुमान विगतको तुलनामा धेरै सुधार भएको छ। यसपालि मनसुन कस्तो हुन्छ, पुरै खडेरी हुन्छ कि राम्रो पानी पर्छ कि औसत हुन्छ कि, यस्ता यस्ता कुराहरू चाहिँ करिब करिब मिल्न थालेको छ। त्यसले गर्दाखेरि मानव कुनै समय चाहिँ नि अब यसपालि के भनियो भनेर भन्दाखेरि एल्निनोको कारणले गर्दाखेरि वर्षा कम हुन्छ, धान उत्पादन घट्न सक्छ भन्ने कुराहरू पहिले पूर्वानुमान गरिएको थियो। त्यसले गर्दाखेरि यसपालि कतिपय गाउँपालिकामा चाहिँ के पनि गरियो पालिका क्षेत्रमा भन्दाखेरि यसपालि चाहिँ पानी कम पर्ने कारणले गर्दाखेरि कम पानीमा पनि हुर्किन सक्ने धान लगाउनु भनेर रामपुर 1 रामपुर 2 क्याटेगोरीको चाहिँ धानको बिउहरू बाँडेर पनि किसानलाई दिइएको छ। कतिपय ठाउँमा चाहिँ ल सिँचाइको चाहिँ सुविधाको लागि चाहिँ पम्पहरू बाँडिएको अवस्था पनि छ भने कतिपय चाहिँ सानसानो क्षेत्रमा चाहिँ नयाँ सिँचाइको सानसानो परियोजनाहरू पनि सुरु गरिएको छ। यो चाहिँ एउटा भयो सानो क्षेत्रको लागि। तर जुन चाहिँ अब हाम्रो हिजोको जस्तो होइन एउटा महाप्रलयकारी चाहिँ जुन एउटा घटना छ, यस्तो घटना हुन सक्ने भनेको छ नि हिमताल विस्फोटन र ठुल्ठुला पहिरो र ठुल्ठुला चाहिँ तपाईँको बाढीहरू, जस्तो मेलम्चीको घटना होइन, त्यो पनि एकदमै ठुलो चाहिँ पहिरो माथिल्लो क्षेत्रमा गएर माथि धेरै बेरसम्म नदी थुनिएर त्यो महाप्रलयकारी पहिरो आयो, त्यहाँ बाढी आयो भने हिजोको पनि अब हिमताल नै खस्किएको भन्ने कुराहरू आयो। यसबाट जोगिनको लागि नेपालले के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिला त जोखिम पहिचान गर्नुपर्ने हुन्छ हरेक ठाउँको। जस्तो नेपालमा के छ भन्दाखेरि एकदमै ठुल्ठुला हिमनदीहरू छन् होइन। अब जस्तो भनौँ न, अब यो गण्डकीकै कुरा गर्ने हो भने सप्तगण्डकीको कुरा गर्ने हो भने त्रिशुली, काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, मोदी, मर्स्याङ्दी, यी ठुल्ठुला नदी भए। यी ठुल्ठुला नदीको सिरानसम्म जाँदाखेरि कहाँसम्म बस्ती छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। बस्तीभन्दा माथि चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि पूर्व सूचना प्रणालीको लागि हामीले चाहिँ त्यहाँ सेन्सर राख्नु पर्यो, हामीले चाहिँ त्यहाँ ट्रान्समिटर राख्नु पर्यो, ताकि माथि कुनै चाहिँ हिमताल विस्फोटन भयो या हिजोको जस्तो चाहिँ घटना भयो भने माथिबाट त्यो फ्लड आउने बित्तिकै सेन्सरले, त्यहाँ मान्छे पनि नचाहिने कि सेन्सरले उसले सेन्स गर्ने बित्तिकै ल यहाँ ठुलो बाढी आयो भन्ने कुरा उसले थाहा पाउने बित्तिकै तल्लो तटीय क्षेत्रमा उसले साइरन बजाउनु पर्यो। साइरन बजाइसकेपछि तल्लो तटीय क्षेत्रका मान्छेहरू त्यो ठाउँबाट अलि अग्लो ठाउँतिर जानु पर्यो। अग्लो ठाउँतिर जाँदाखेरि पनि कस्तो भनेर भन्दाखेरि अब त्यहाँ कोही कान नसुन्ने मान्छे छ कि उसलाई के गर्ने, कोही चाहिँ अलिकति भनौँ न अब भनौँ शारीरिक रूपमा अलिकति अशक्त छ कि उसलाई कसरी माथि लैजाने, माथि गइसकेपछि त्यहाँ बस्ने ठाउँ छ कि छैन, ओत लाग्ने ठाउँ छ कि छैन, शौचालयको सुविधा छ कि छैन, महिलाहरूलाई त्यो ठाउँ सुरक्षित छ कि छैन, वृद्ध वृद्धालाई आवश्यक पर्ने चाहिने भनौँ न मिनिमम यो औषधि उपचारहरू गर्न सक्ने ठाउँ छ कि छैन, ती सबै कुराको चाहिँ तयारी गर्नु पर्यो। अहिले नेपालमा के सजिलो छ भनेर भन्दाखेरि पालिकाहरूले चाहिँ प्रत्येक पालिकाले चाहिँ नि अहिले एलडिसिआरपी अर्थात् हामीहरूको चाहिँ यो स्थानीय तहमा हुन सक्ने विपद जोखिमको चाहिँ नि एउटा तयारी स्वरूप एउटा चाहिँ नि योजना बनाउनु पर्ने त्यो म्यान्डेटरी गरेको छ। 753 एउटा पालिकाले गर्नुपर्छ। तर कस्तो भन्दाखेरि अब यसलाई इच्छा शक्तिको कमी भन्ने या चाहिँ त्यो ठाउँसम्म चाहिँ इन्फर्मेसन पुर्याउन नसकेको कारणले गर्दा भन्ने, यो एलडिसिआरपी र लापा चाहिँ नि नेपालको 753 पालिकामध्ये 300 पालिकामा पनि बनेको छैन। भनेपछि प्रत्येक पालिका चाहिँ यस किसिमको जोखिमबाट, किन हरेक पालिकाको आफ्नो आफ्नो जोखिम छ कि, जस्तो तराईको पालिकामा यस किसिमको चाहिँ हिमताल विस्फोटनको जोखिम नहोला, तर त्यहाँ एकदमै डरलाग्दो खडेरीको जोखिम हुन्छ, डरलाग्दो बाढीको जोखिम हुन्छ होइन, र एकदमै चर्को एकदमै अत्यधिक गर्मीको जोखिम हुनसक्छ।
बाढीको
त्यसबाट बच्नको लागि के गर्ने? जस्तो तराईकै हकमा भन्ने हो भने स्कुलमा, म आफै तराईको मान्छे हुँ, म वीरगन्जकै स्कुलमा पढेको, म 10 वर्ष पढ्दासम्म कहिले पनि मलाई मेरो क्लासमा कोही गर्मीले गर्दाखेरि बेहोस भएर ढलेको मलाई अनुभव छैन भने अहिले त्यही ठाउँमा म यही अध्ययनको सिलसिलामा जाँदाखेरि हरेक वर्ष 10-12 जना बच्चाहरू धेरै गर्मी भएर ढलिरहेछन्। त्यसले गर्दाखेरि हामीले के पनि खालको चाहिँ नि प्रावधान ल्याउन हामीले भनिरहेका छौँ भने स्थानीय पालिकाहरूलाई नै अब यो जुन एउटा चाहिँ यो भवन निर्माण संरचना हुन्छ नि, एउटा भवन निर्माणको एउटा आचार संहिता, त्यो आचार संहितामै बच्चाहरू पढ्ने स्कुललाई चाहिँ माथि जस्ता राख्न नपाइने नियम लगाउनु पर्यो होइन। अत्यधिक गर्मी र गर्मीमा एकदमै चाहिँ कुलिङ इफेक्ट दिने खालको चाहिँ बिल्डिङलाई मात्रै चाहिँ त्यहाँको पालिकाले नक्सा पास गर्नु पर्यो। यस किसिमका चाहिँ कुराहरू पनि हामी ल्याउँदैछौँ। भनेको यी सबै चाहिँ उपायहरू भए। तर जुन ठाउँमा चाहिँ हिजोको जस्तो घटना हुनसक्छ त्यो ठाउँमा चाहिँ नि यस किसिमको जोखिम हुन सक्ने ठाउँ पहिचान गर्ने, यदि भोलि चाहिँ अझ सम्भव हुन्छ भने त धेरै ठाउँमा यो गरिएको पनि छ, तर अलिक खर्चिलो हुन्छ त्यो चाहिँ। हिमतालहरूमै एउटा क्यामेरा राखिन्छ, हिमतालहरूमै एउटा सेन्सर राखिन्छ र हिमताल यदि पग्लिँदै गयो र एकदमै जोखिममा पुग्यो, त्यो कुनै पनि बेला विस्फोटन हुन सक्ने अवस्थामा गयो भने पनि तल्लो क्षेत्रमा वार्निङ बज्छ। त्यो हुने बित्तिकै के हुन्छ त भन्दाखेरि धेरै हदसम्म त्यसले जनलाई त पूर्ण रूपमा जोगाउन सकियो होइन, मानिसको ज्यानलाई त पूर्ण रूपमा जोगाउन सकिन्छ भने धेरै हदसम्म धनलाई पनि जोगाउन सकिन्छ। उसले कमसेकम आफ्नो घरको गाडी निकाल्न सक्छ, बहुमूल्य सामानहरू निकाल्न सक्छ होइन, त्यो त्यति समय भयो भने। त्यसले गर्दाखेरि यो उपायसम्म चाहिँ हामीसँग जाने, किनकि यसकी अब हुने विपदलाई केही हदसम्म न्यूनीकरण गर्न सक्ने क्षमतामा चाहिँ हामी छौँ।
पूर्ण रूपमा निराकरण गर्न सक्ने क्षमता त हामीमा छैन। तर अहिले मैले भनेको जस्तो उपायहरू लगाउने हो भने धेरै हदसम्म चाहिँ नि सम्भावित क्षतिलाई हामी न्यूनीकरण गर्न चाहिँ सक्छौँ। यसको लागि चाहिँ जति पनि हिम नदीहरू छन् नेपालको, बस्तीभन्दा माथि रहेका हिम नदीमा सकिन्छ सेन्सर नै राख्ने, क्यामेरा नै राख्ने, सकिँदैन भने कम्तीमा चाहिँ बाढीलाई मापन गर्न सक्ने, जसरी अहिले यो डिएचएमले राखेको छ, बाढीलाई मापन गर्ने सेन्सर राखेर मात्रै पनि तल्लो तटीय क्षेत्रमा चाहिँ हामीले पूर्व सूचना प्रदान गर्ने र तल्लो तटीय क्षेत्रलाई यदि त्यो भयो भने के गर्ने भन्ने बारेमा पूर्व तयारी चाहिँ नि पहिलेदेखि अभ्यास गराइएको छ भने चाहिँ धेरै हदसम्म यस किसिमका चाहिँ नि घटनाहरूलाई हामी यसको हुन सक्ने सम्भावित क्षतिहरूलाई चाहिँ हामी धेरै हदसम्म न्यूनीकरण गर्न चाहिँ सक्छौँ।
अब अन्त्यमा के कुरामा चाहिँ हामी ढुक्क हुनु पर्यो भने, ढुक्क भनेको फेरि आश्वस्त हुने ढुक्क होइन कि अब योभन्दा ठुला किसिमका हिम पहिरोहरू आउनेवाला छन् र त्यसलाई सामना गर्न ढुक्कसँग बसौँ।
एकदम एकदम। र यसको लागि उपाय एउटै के छ भन्दाखेरि यो त सुरुवात हो भन्छु म। इनफ्याक्ट यो हामीले चाहिँ मेलम्चीलाई नै सुरुवात भनेका थियौँ, त्यसपछि थामेमा त्यो पहिरो गयो, I mean ठुलो हिमताल विस्फोटन भयो, पोहोर रसुवागढीले पनि एउटा ठुलै खतराको घन्टी बजाइसकेको थियो। तर एक वर्ष मात्र बितेको थियो, यो घटना भइहाल्यो 13 महिनाभित्रै। तर के देखियो भन्दाखेरि त्यो रसुवाको घटनाबाट हामीले केही पनि सिकेर हिँड्छौँ भन्ने कुरा चाहिँ देखियो यो घटनाबाट। अब चाहिँ हामी के भएर बसौँ भन्दाखेरि अब चाहिँ हाम्रो चेत पलाउँछ कि अब चाहिँ 753 पालिकामै एउटा चाहिँ नि यो विपद, यो चाहिँ भनौँ न व्यवस्थापन, एउटा त पूर्व तयारी र एउटा चाहिँ नि योजना तयार गरेर चाहिँ नि प्रत्येक त्यहाँको चाहिँ नि व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ पूर्व तयारी गराएर भोलि यस किसिमको विपद आउन सक्छ, यो डिग्रीको आउन सक्छ, यहाँसम्म असर पर्न सक्छ भयो भने त्यो हुने बित्तिकै हामीले एक घन्टाभित्र गर्नुपर्ने कामहरू यस्तो यस्तो हुनसक्छ भनेर हामीले पूर्ण रूपमा तयारी साथ राख्यो भने चाहिँ नि केही हदसम्म हामीले चाहिँ त्यो जोखिमलाई न्यूनीकरण गर्न सक्यौँ। होइन भने तपाईँले भन्नुभएको जस्तो ढुक्क भएर बसौँ, यस किसिमको चाहिँ नि घटना त अब त नेपालमा हरेक वर्ष भयो भने कुनै आश्चर्य मान्नु पर्दैन।
अहिलेलाई रसुवातिरबाट भयो, तर यो त तातो पानीदेखि लिएर ओलाङचुङ गोलासम्म र पश्चिममा हिल्सासम्म हुनसक्छ।
अझ ठुल्ठुला चाहिँ तपाईँको जोखिमयुक्त तालहरू त दुधकोशी बेसिनमा छन्, भनेको कोशी जलाधारमा पर्छ, तामाकोशी, सुनकोशी र दुधकोशी। यसको सिरानमा अहिलेको भन्दा धेरै ठुल्ठुला हिमतालहरू, अझ बढी जोखिमयुक्त हिमतालहरू त्यो सिरानमा छन् होइन। ती विस्फोटन भयो भने झन् त्यसले तल्लो तटीय क्षेत्रतिर गर्न सक्ने क्षतिहरूको त हामी कल्पनै गर्न सक्दैनौँ।
हिजो तपाईँले उठाएको प्रश्न जस्तै अब यसपालि चाहिँ थप क्षति हुँदैन भन्न सकिन्छ कि भन्न सकिँदैन?
त्यो त के पनि त्यही ठाउँमा चाहिँ के छ भन्दाखेरि अब यो जुन नक्सा र यो जुन सूचना छ यो चाहिँ नि चिनिया अधिकारीहरूले दिएको सूचना हो।
यही ठाउँको
यसमा के देखिएको छ भन्दाखेरि जुन ठुलो चाहिँ नि हिम पहिरो त्यहाँ खस्किएर चाहिँ जुन त्यहाँबाट ठुलो चाहिँ नि मासहरू स्लाइड भएर तल गएको भनिएको छ, त्यसमा अझै केही कसरहरू बाँकी छन्। ठ्याक्कै अब कति प्रतिशतमा छन् भन्ने कुरा त प्रष्ट भएको छैन, तर त्यो हिम पहिरोको जुन एउटा सानो बाँध हुन्छ त्यो पुरै पूर्ण रूपमा नभत्किएको र सबै मटेरियलहरू त्यहाँबाट नबगेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो जोखिम चाहिँ थोरै अहिले पनि अझै पनि छ त्यहाँ। तर जोखिम भन्नाले यसलाई हामीले जोखिम मानेर बसौँला, फेरि अर्को कुनै चाहिँ त्यहाँ क्षति होला, त्यो सम्भावना त उत्तिकै छ। त्यसले गर्दाखेरि यो पनि कुनै पनि बेला भत्किन सक्छ र यसले पनि तल जोखिम ल्याउन सक्ने सम्भावना त यथावतै छ भने यस्तै अर्को कुनै घटना यो क्षेत्र, यो जलाधार या अन्त कुनै जलाधारमा हुनसक्छ। किनकि जुन जलाधारमा यो घटना भएको छ नि यो खासै ठुलो जलाधार पनि होइन र लेन्दे खोला भनेको आफै त्यस्तो खोला पनि होइन। यो लेन्दे खोलाको पनि एउटा शाखा नदी माथिबाट आउने होइन, त्यहाँबाट त त्यति सानो जलाधारबाट आएको एउटा सानो नदी जुन लेन्दे खोलासँग मिसियो र त्यो अल्टिमेटली भोटेकोशीबाट त्रिशुलीले यति ठुलो क्षति पुर्यायो भने योभन्दा धेरै ठुल्ठुला जलाधार क्षेत्रमा धेरै ठुल्ठुला चाहिँ हिम नदी र चाहिँ हिम पहिरोहरू पर्खेर बसेका छन्। तिनीहरू विस्फोटन हुँदाखेरि झन् अवस्था कस्तो होला। त्यसले गर्दाखेरि जोखिम त यसमा यथावतै छ होइन, तर भन्न सकिँदैन यो इमिडिएटली हुन्छ या केही समयपछि हुन्छ या हुँदैन, नहुन पनि सक्छ, त्यत्तिकै अड्केर बस्न पनि सक्छ। तर योभन्दा पनि जोखिमयुक्त क्षेत्रहरू नेपालमा अन्त धेरै ठाउँमा चाहिँ बसेको छ।
हस्, समय संवादका लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो जलवायु तथा मौसम विज्ञ उज्जवल उपाध्याय। आजलाई अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
रसायन मुक्त पूर्णतया प्राकृतिक साबुनहरू, मेरो देश मेरै उत्पादन।